बगाल चाहिँ गोठाला देख्ने बित्तिकै तर्सिने खालको चाहिँ हुनु हुँदैन, हैन। बगाल हाम्रो मण्डली अथवा भेडा चाहिँ गोठाला देख्ने बित्तिकै तर्सिने भयो भनेदेखि के हुन्छ है, ऊ परबाट गोठाला आउँदैछ, त्यो भेडा तर्सेर भाग्यो भनेदेखि है दुर्घटनामा पर्छ, कस्तो हुन्छ। तर गोठाला देख्दाखेरि चाहिँ भेडा चाहिँ झ्याम्मिनु पर्छ क्या, वरिपरि आउनुपर्छ। हामी पनि गाउँ बस्तीमा बस्दाखेरि बाख्रा पाठाहरू हुन्छन्, के के हुन्छन् नि हगि, अनि तिनीहरूले चाहिँ पछि पछि लाग्छ हगि, मालिक जता जता जान्छ यसले चाहिँ खाना दिन्छ हौ, यसले चाहिँ मिठो मिठो खाना दिन्छ, घाँस दिन्छ, चारो पानी दिन्छ भनेर कुखुराहरू पनि पछि पछि लाग्छ, लाग्दैन है? भेडा बाख्राहरू पनि पछि पछि लाग्छ, लाग्छ नि। तर उसलाई देख्ने बित्तिकै झटकले हिर्कायो भनेदेखि, लट्ठीले हिर्कायो भनेदेखि त्यो छेउमा आउँछ त? आउँदैन, देख्ने बित्तिकै टाप दिन्छ। तर हामी चाहिँ यस्तो प्रकारको गोठालाहरू अगुवाहरू भयो भने मण्डलीको उन्नति हुन्छ है। यसकारण पहिलो कुरा चाहिँ मनको नम्रतामा हामीले प्रभुको सेवकाई गर्नुपर्छ भनेर 19 पद अनुसार हामीले यहाँनिर देख्दछौँ भने, अनि अर्को कुरा भन्छ धेरै प्रकारका समस्याहरू, भित्रीय समस्याहरू, मण्डलीभित्रका समस्याहरू, मण्डली बाहिरका समस्याहरू, आत्मिक समस्याहरू, भौतिक समस्याहरू, आर्थिक समस्याहरू, धेरै समस्याहरू आउँछन् है। सेवाघर पुरानो पुरानो हुँदै गयो, चुइन थाल्छ, अब कसरी बनाउने, अघि कहाँबाट खर्च जुटाउने चिन्ता हुँदैन। आफ्नो सेवाघर छैन भनेदेखि भाडामा छौँ त कसरी यसरी कहाँ जमिन किन्नु, कसरी किन्नु, कसरी बनाउनु, धेरै प्रकारको कुराहरू। अब सेवा कायम हुँदैछ यहाँनिर, अब सेवा कायम भयो, सानोतिनो जग्गामा सजिलो छैन नि है। अब पाहुना पात आउँदैछन्, पाहुना पात आयो भने राम्रै खुवाउनु पर्यो, कहाँबाट प्रबन्ध गर्ने, यो सबै चिन्ताको लागि सामान्य भेडाहरूलाई त हुँदैन यो चिन्ता त अब अगुवाहरूलाई हुन्छ, गोठालाहरूलाई हुन्छ। समस्याहरू आउँछन्, धेरै प्रकारको समस्याहरू आउँछ। गाउँलेहरूले खेदो गर्यो होइन, पहिले यहाँनिर समस्याहरू आएन। अनि यी सबै प्रकारका समस्याहरू सहन्छु अथवा यसको सामना गर्छु भनेर हामी कम्मर कसेर अगाडि बढ्नुपर्छ। जेसुकै आए तापनि म हरेक प्रकारको समस्याहरूको सामना गर्नको लागि तयार छु। ज्यामी गोठालाले के गर्छ? ज्यामी गोठालाले त्यहाँनिर ज्याला पाउन्जेल काम गर्छ, ज्याला रोकियो उसले कामै गर्दैन नि हो कि। अब तलब त छैन, किन म काम गरिराख्नु होइन? मण्डलीमा पनि ज्यामी गोठालाहरू हुन्छन् अनेकै प्रकारले, तलब त पाउँदैन, न पास्टरले के अरे न यसरी एल्डरले पाउँछ, न डिकनले पाउँछ, न सेवा गर्नेले पाउँछ। तर अर्कै प्रकारको क्या, मानमनी त हुन्जेल म सेवा गर्छु, मानमनी त पाइनँ, अलिकति के भयो भनेदेखि सेवै गर्दिनँ, हुन्छ त यस्तो है? त्यो ज्यामी गोठाला हो कि होइन? ज्यामी गोठाला हो नि होइन? मैले भार पाएँ भने आउँछु सेवामा। हामीले मण्डलीलाई कसो गर्दा मण्डलीको हित हुन्छ, आफ्नो हित होइन है, आफ्नो पद जोगिन्छ भन्ने हिसाबले हामीले सेवकाई गर्नु हुँदैन है। तर कसरी मण्डलीलाई फाइदा हुन्छ त हाम्रो सेवकाईको द्वारा, के गर्दा मण्डलीको उन्नति हुन्छ, सधैँभरि हाम्रो मनमा चाहिँ यो विचार मानसिकता हुनुपर्छ, कसो गर्दा मण्डलीको उन्नति हुन्छ, अघि कसो गर्दा, कसरी सेवकाई गर्दाखेरि चाहिँ मण्डलीलाई फाइदा पुग्छ है, कसरी सेवकाई गर्दाखेरि चाहिँ मण्डलीको आत्मिक उन्नति हुन्छ, भौतिक पक्षको उन्नति हुन्छ, आर्थिक पक्षको उन्नति हुन्छ, आत्माहरूको वृद्धि हुन्छ, मण्डलीले कसरी आत्मिक यसरी पोषणहरू पाउँछन्, हामीले सोच्नुपर्छ। प्रिय हो, मण्डलीको ख्याल हामीले गर्नुपर्छ। मण्डलीको आत्मिक पक्ष, पहिलो कुरा मण्डलीको आत्मिक पक्षको हामीले बहुतै ख्याल गर्नुपर्छ है। कसो गर्दाखेरि चाहिँ मण्डलीले नयाँ नयाँ पौष्टिक आहारहरू पाउँछन् त भन्ने विषय हामीले बहुतै सोच्नुपर्छ। मण्डलीले ठिक प्रकारको बगालले भेडा बाख्राको बिचमा पनि ठिक प्रकारको उनीहरूले खानेकुरा पायो भने, पौष्टिक आहारहरू पायो भने, घाँस पायो भने, कुँडो दाना पानी पायो भने त त्यो यसरी खसी बाख्रा पनि बलियो हुन्छ है। चराकै भरमा मात्रै, आज पनि त्यही चरणमा, भोलि पनि त्यही, पर्सि पनि त्यही चरणमा, चराको भरमा छैन केही पनि, खोले पनि छैन, पिठो पनि छैन, दाना पनि छैन है। बाँच्न त बाँच्छ, तर कसरी है, हड्डी र छाला निस्किराखेको छ क्या, निस्किराखेको अवस्थामा क्या है। अस्ति कुन चाहिँ जग्गामा एउटा एक ठाउँमा 3 वर्ष पालेको खसी अरे होइन, 3 वर्ष पालेको अरे, कुनै कति किलो मात्र भयो अरे क्या होइन, झिलीघाँटी हुन्छ क्या, झिलीघाँटी हेर्नुहोस्। अनि विश्वासीहरू पनि झिलीघाँटी, विश्वासीहरूले पनि खानेकुरा पाएन भने, वचनको प्रकाश पाएन भने, है आत्मिक मन्न पाएन भनेदेखि चाहिँ मण्डली पनि झिलीघाँटी हुन्छ। विश्वासीहरूले केही नयाँ कुरा बुझ्दैन। आज पनि उभिएको छ त्यही मान्छे, भोलि पनि उभिएको छ त्यही मान्छे, पर्सि पनि उभिएको छ त्यही मान्छे, उनीहरूले के कुरा दिन सक्छ त है। यस कारणले गर्दा कसो गर्दा चाहिँ मण्डलीको हित हुन्छ हामीले सोच्नुपर्छ। हेर्नुहोस् है, कतिपय मान्छेहरूको साँघुरो विचार, कतिपय मण्डलीका अग्रजहरूको साँघुरो विचार हुन्छ होइन। हाम्रो मण्डली हामी नै सबै कुराहरू गर्नुपर्छ, कि हामी यहीँ छौँ त सक्षम व्यक्तिहरू, किन बाहिरबाट बोलाइराख्नु पर्यो, किन अरूलाई वचन दिन ल्याइराख्नु पर्यो, हामी नै गर्छौँ। अनि गर्नु त गरिन्छ, तर त्यही हो, अघि एउटै चरणमा चढाएको जस्तो मात्र हुन्छ। र समय समयमा हामीले बोझ राखेर कि फरक फरक व्यक्तिहरूलाई हामीले मण्डलीमा यसरी सेवकाको लागि निम्त्यायौँ भनेदेखि एउटाले एउटा कुरा, उसबाट एउटा कुरा पाउँछ है। सामान्य होला, तर फरक व्यक्ति उभिँदाखेरि उसले फरक ढङ्गले मण्डलीले फरक स्वाद पाउँछ क्या, फरक कुरा पाउँछ। तर राम्रै वचन दिने होस्, एउटै मान्छे सधैँ वर्षैभरि 365 दिन नै उभिँदाखेरि चाहिँ विश्वासीलाई वाक्क लाग्छ क्या, फलानु त के सेवा जान्न होइन, उही त उसले त्यही कुरा गर्छ है, उसले यो वचन उसले यहाँबाट सुरु गर्छ, यहाँनिर टुङ्ग्याउँछ, सब विश्वास उसले के दिन्छ भन्ने कुरा कति विषयमा थाहा हुन्छ क्या। उसले उभिएपछि यो वचन दिन्छ भन्ने पनि उसलाई थाहा हुन्छ। अब यहाँनिर पुग्यो, अब यति बाँकी छ, अनि विश्वासीलाई सेवामा आउनु पनि अल्छी लाग्छ, वचन सुन्नु पनि अल्छी लाग्छ, करले सुनि त दिन्छ तर उयो निदाउँदै ध्यान कतातिर, अनि मण्डलीको उन्नति हुँदैन नि त। तर हामी अगुवाहरूको चाहिँ यो ध्यान हुनुपर्छ, यहाँ तपाईँहरूलाई फाइदा दिने एउटै पनि, फाइदा दिने कुराहरू एउटै पनि मैले नदिकन राखिनँ। बलिदान गर्न नचाहने गोठालाले गोठाला गर्नु सक्दैन है। बलिदान गर्ने हृदय नभएको अगुवाले अगुवाई गर्न सक्दैन मण्डलीमा। बलिदान चाहिँ चाहिन्छ, समयको बलिदान चाहिन्छ, अघि रुपियाँ पैसाको बलिदान चाहिन्छ, भौतिक कुराको बलिदान चाहिन्छ, धेरै धेरै कुराको बलिदान चाहिन्छ है। यस कारणले गर्दाखेरि चाहिँ बलिदान भन्ने बित्तिकै त्यहाँनिर मृत्युको कुरा आउँछ। जब हामी यसरी आफै चाहिँ हाम्रो सेल्फ कुराहरू चाहिँ, आफूभित्रका कुराहरू चाहिँ सबै मर्दैनन् तबसम्म हामीलाई सेवा गर्नु, सेवा त गरिन्छ तर धेरै मुस्किल पर्छ, कठिनाइ हुन्छ है। यस कारणले गर्दा हाम्रो सेवकाई चाहिँ बलिदानीपूर्ण सेवकाई हुनुपर्छ भन्ने कुरा, आफ्नो प्राणलाई प्रिय नठान्नु भनेको बलिदानपूर्ण सेवकाई गर्नु भन्ने कुराहरू हो है। बलिदानपूर्ण, धेरै कुराहरू गुमाउनको लागि चाहिँ तयार हुनुपर्छ, धेरै कुराहरू गुमाउनको लागि अगुवाहरू तयार हुनु अभावमा छ, खाँचोमा छ, उनीहरूको आवश्यकतालाई हामीले पुरा गरिदिनुपर्छ, ख्याल गर्नुपर्छ अगुवाहरूले कसलाई के समस्या परेको छ। हेर्नुहोस्, दुःखमा परेको उसलाई दुःखमा गरेको सहायता, ऊ परिस्थितिमा पर्दा गएको सहायता नि, गरेको सहायता त्यो विश्वासीले कहिले भुल्दैन क्या, जिन्दगीभरि उसले बिर्सिँदैन त्यो गुणलाई। हेर्नुहोस्, तर उसलाई परेको बेलामा सहायता नगरेको कुरा चाहिँ जिन्दगीभरि उसले मनमा लिइराख्छ, त्यस्तो हुँदो रहेछ क्या। जब उसलाई परेको बेलामा मण्डलीले सहायता पुर्याएन भने हेर्नुहोस्, उसले जिन्दगीभरि त्यो कुरालाई मनमा तुस्लिरहन्छ। तर उसलाई सानो सहायता गर्यो, भेट्यो, उसलाई उन्नति दियो, हौसला दियो है, उसको आवश्यकताहरू छन् भने पनि पुरा गरिदियो। हेर्नुहोस्, यसो गऱ्यो भनेदेखि उसले जिन्दगीभरि त्यो विश्वासीले बिर्सिँदैन र प्रभुको सेवकाई गरिरहन्छ, प्रभुमा मजबुत भइबस्छ। यस कारणले गर्दा हामीले हाम्रो सेवा परमेश्वरको मनसाय बुझेर परमेश्वर मण्डलीलाई बताउने है। यसको लागि के गर्नु पर्यो? हामी परमेश्वरको मनसाय बुझ्नको लागि, प्रभुको विचार बुझ्नको लागि, प्रभुको इच्छा बुझ्नको लागि आफू प्रभुको नजिकमा जानु पर्यो नि पहिला है। घुँडामा बस्नु पर्यो, घुँडा टेक्नु पर्यो, प्रार्थना गर्नु पर्यो घन्टौँसम्म, प्रभुको वचन खोजी गर्नु पर्यो र प्रभुको इच्छा बुझेर त्यो कुरालाई चाहिँ मण्डलीमा ल्याएर परमेश्वरले यसो भन्न चाहनु भएको छ, उसो भन्नु चाहनु भएको छ, यो काम कसलाई मतिर खिच्दैछु कि प्रभुतिर खिच्दैछु, हामी होसियारी हुनुपर्छ। हाम्रो काम भनेको बगाललाई आफूतिर खिच्ने होइन, आफ्नो विचारको पछाडि कुदाउने होइन, तर प्रभुको पछाडि कुदाउने, दौडाउने हाम्रो सेवकाई हुनुपर्छ। प्रभुको घरमा कुनै के के लिएर आउँछ विश्वासीहरूले है, लिएर आउँछन्, कोही ल्याएर 10,000को बिटो लिएर आएर क्या है, एकान्तमा तपाईँलाई दियो। अब अर्को सहकर्मी कसैलाई पनि थाहा छैन, उसले पनि भन्दै त हिँड्दैन नि मैले 10,000 दिएँ है मण्डलीलाई भन्दै त उस्तै पऱ्यो भने कसैले भन्छ भने मैले फलाना दाजुलाई यति दिएको छु है भनेर तपाईँलाई सुटक दिन्छ, अर्को तपाईँको सहकर्मीलाई गएर भनिराखेको हुन्छ। हामीले यस विषय नै होसियार हुनुपर्छ, कसैले देखाएको त छैन, मेरो यस्तो यो ठाउँमा आवश्यकता नै छ, चुपो लागेर खातामा चढाउँदिनँ हो, है लोभ पस्यो, यति भए त मेरो यो गर्जो टर्थ्यो, सकियोस् तपाईँको सेवकाई सकियो प्रिय हो। रुपैयाँ पैसाप्रति हामी विश्वासयोग्य भएनौँ भनेदेखि हाम्रो मनमा लोभ पस्यो है कि प्रभुको यसरी चिजहरूको, प्रभुको घरमा ल्याएका भेटीहरूको, थोक वस्तुहरूको विषयमा लोभ पस्यो भनेदेखि हेर्नुहोस् तपाईँ र मेरो सेवकाई सकियो है। जबरजस्ती गरेको, जबरजस्ती हामीले गर्दै जाउँला, तर यस्ता कुराहरूले चाहिँ हाम्रो सेवकाई चाहिँ जिरोमा मिलाइदिन्छ प्रिय। एक रुपियाँप्रति पनि हामी विश्वासयोग्य हुनुपर्छ, एक रुपियाँप्रति पनि, एक रुपियाँप्रति पनि। यो यति त हो जस्तो लाग्छ क्या, तर हेर्नुहोस् हामी एक रुपियाँप्रति पनि प्रभुको पैसाप्रति चाहिँ विश्वासयोग्य हुनुपर्छ। यसले चाहिँ हाम्रो सेवकाईलाई माथि उठाउँछ क्या। अघि हाम्रो उत्साहको लागि, तपाईँहरूको उत्साहको लागि भन्छु, मोहन पिस्का हुँदाखेरि कोही बेला सामानहरू किन्न पठाउनुहुन्थ्यो क्या, अघि अनि सपिङ गर्न पठाउनुहुन्थ्यो। अनि कोही बेला 1 रुपियाँ 2 रुपियाँ चान्चुन नहुँदाखेरि त्यहाँबाट पसलले के दिन्छ, मिठाई दिन्छ नि है। अनि यसरी फिर्ता आएको त्यो मिठाईधरि ल्याएर हामीले अङ्कल आन्टीलाई बुझाउँथ्यौँ क्या है। त्यो के गोजीमा हालेर खाँदा नि भयो नि त, होइन? तर आफ्नो विश्वासयोग्यता टुटाउनु भएन नि त। यति रुपियाँ फिर्ता आयो, यसको मिठाई दियो है भनेर चाहिँ हामी यसो रिटर्न गर्थ्यौँ होइन। काहीँ यसरी भाडा, अब भिजिट जाँदाखेरि भाडा दिएर पठाउनुहुन्छ, दिएको जति सबै खर्च हुँदैन नि त है। 200 रुपियाँ दियो, 100 रुपियाँ मात्र खर्च भयो। भिजिटबाट आइसकेपछि रिपोर्ट गर्दाखेरि यो भिजिटबाट उब्रेर आएको पैसा। हामीले विश्वासयोग्यता हामीले अप्नाउनुपर्छ प्रिय हो। यो विश्वासयोग्यता, रुपियाँ पैसाप्रतिको विश्वासयोग्यता हामीमा भएन भने यसले हामीलाई धेरै यसरी परीक्षामा पास आउट पार्छ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
प्रेरितको किताब 20 अध्यायमा एउटा विशेष अध्याय हो। प्रेरितको किताबमा यहाँनिर एफेसस भन्ने ठाउँमा परमेश्वरको काम सुरु भएको थियो, मण्डली थियो त्यहाँ। अनि त्यो जग्गामा प्रेरित पावलले धेरै समय मेहनत गर्नुभयो र यस प्रकारले त्यो समय त्यहाँनिर मण्डलीमा अनि यसरी त्यहाँ एल्डरहरू नियुक्त गर्नुभयो, प्राचीनहरू नियुक्त गर्नुभयो मण्डलीको देखरेख गर्नका लागि। र त्यसपछि उहाँ चाहिँ अब फेरि त्यहाँबाट अगाडि गएर यसरी अरू जग्गाहरूतिर भिजिट गरेर फर्किने क्रममा एफेससका प्राचीनहरूसँग उहाँले भेट्ने मन गर्नुभयो र मिलेटस भन्ने ठाउँमा यसरी उनीहरूलाई बोलाएर, जो चाहिँ नजिकै पर्थ्यो एफेससबाट झन्डै 30 माइलको दूरीमा यो मिलेटस भन्ने जग्गा पर्थ्यो, ठाउँ पर्थ्यो। अनि त्यो ठाउँमा प्रेरित पावलले एफेससका प्राचीनहरूलाई बोलाउनु भयो र बोलाइसकेपछि उनीहरूलाई अब मण्डलीको सम्बन्धमा एउटा प्राचीन भएर के गर्नुपर्छ, मण्डलीको अग्रज अगुवा भएर के गर्नुपर्छ, मण्डलीको अध्यक्ष भएर के गर्नुपर्छ भन्ने सम्बन्धमा यहाँ धेरैवटा शिक्षाहरू, सल्लाहहरू, सुझावहरू दिएको हामी देख्छौँ। कसरी प्रभुको सेवकाई गर्नुपर्छ त भन्ने सम्बन्धमा धेरैवटा कुराहरू यहाँनिर गर्नुभएको छ। त्यो कुरालाई हामी सरसर्ती हेर्नेछौँ। 19 पदलाई हामी पढ्छौँ सबैभन्दा पहिला 19 पद।
मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहूदीहरूको षड्यन्त्रले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ।
हजुर, अब 19 पद अनुसार हामी दुईवटा कुरा पाउँछौँ। पहिलो कुरा चाहिँ उनले भन्छन् मैले कसरी सेवा गरेँ, यो त उनले एउटा उदाहरण देखाएर गएका थिए नि त्यहाँनिर। यसकारण त्यो उदाहरणलाई पछ्याउनु हाम्रो कर्तव्य हो। र उनले भन्छन् मैले यसरी सेवा गरेँ, मैले मनको सबै नम्रतामा सेवा गरेँ। पहिलो कुरा है, मनको सबै नम्रतामा मैले सेवा गरेँ। यसकारण कसरी सेवा गर्नुपर्छ त भन्दा पहिलो कुरा चाहिँ यो आजको खण्ड अनुसार हामीले पढेको आजको हाम्रो बाइबलीय खण्ड अनुसार हामीले मनको नम्रतामा सेवा गर्नुपर्छ। अथवा हाम्रो सेवकाईमा नभई नहुने एउटा विशेष कुरा चाहिँ हाम्रो जीवनमा हामी जति पनि यसरी मण्डलीका जिम्मेवार व्यक्तिहरू छौँ, सहकर्मीहरू छौँ अघि मण्डलीमा यसरी भार उठाउँछौँ, सहायता हामी पुर्याउँछौँ, त हामीलाई नभई नहुने, हामीमा नभई नहुने एउटा गुण चाहिँ नम्रता हो अथवा हम्बलनेस हो।
यो कुरा आजको पाठबाट हामी यहाँनिर पहिलो कुरा देख्दछौँ। यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट स्वयंले पनि यो नम्रताको एउटा उदाहरण उहाँले छोडेर जानुभएको छ, जो कुरा हामी धेरैवटा जग्गाहरूमा पाउँछौँ। उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर पनि परमेश्वर भएर आफैलाई त्यो माथि उचाल्नु भएन, तर उहाँ चाहिँ नम्र बनेर तल झरेर प्रभुको सेवकाई यसरी यस प्रकारले यस संसारमा हुँदा उहाँले आफ्नो काम पुरा गर्नुभयो। फिलिपीको पत्र 2 अध्याय, फिलिपीको पत्र 2 अध्याय, 2 अध्यायको हामी पढ्छौँ, 2 अध्यायको 6 पदलाई, 2 अध्यायको 6 पद।
जसले परमेश्वरकै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो, दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो।
यसकारण परमेश्वरले पनि आफैलाई नम्र तुल्याएर, उहाँ त आफै परमेश्वर हुनुहुन्थ्यो है, यस्तो परमेश्वरले पनि यस संसारमा आउनु हुँदाखेरि उहाँ आफै परमेश्वर भएर पनि उहाँले आफैलाई तल झार्नुभयो, दासको रूप धारण गर्नुभयो र एउटा नम्र बनेर प्रभुको सेवकाई गर्नुभयो। यसले गर्दाखेरि यसरी ब्रदर नेभिलले, प्रभुको दासले कुरा गर्नुहुँदै थियो होइन, यो चाहिँ कस्तो सेवकाई अरे भन्दाखेरि जो चाहिँ अब हाम्रो त प्राय मण्डलीहरूमा जिम्मेवार जिम्मेवार भन्ने चलन छ, अघि जिम्मेवार पनि होइन त जिम्मेवारी भनेर भनिन्छ, जिम्मेवारी सहकर्मीहरू। तर बाइबल अनुसार चाहिँ उहाँले भन्नुहुन्थ्यो जिम्मेवार भन्ने शब्द कहाँबाट आयो? मण्डलीमा त एल्डरहरू छ, एल्डर अध्यक्ष, यसरी अङ्ग्रेजीमा बिसप पनि लेखेको छ अध्यक्षलाई हगि, अनि लिडर पनि लेखेको छ, अगुवा पनि। यो शब्दहरू चाहिँ पर्यायवाची शब्दहरू हुन् है। तर अनि यो चाहिँ कस्तो एल्डर अरे भन्दाखेरि यो चाहिँ पद ओगट्ने, जस्तो अब हामी मानौँ अब हामी एल्डरहरू छैनौँ तर हामी के छौँ, जिम्मेवार नै सही अरे। तर यो जिम्मेवार भन्ने बित्तिकै एउटा पद होइन क्या वास्तवमा। तर हाम्रो बिचमा चाहिँ एउटा जिम्मेवार सहकर्मी भन्ने बित्तिकै म चाहिँ केही पद ओगटेर बसिराखेको छु भन्ने प्रकारको भान हुन्छ है। तिमीले झन् एल्डरै डिकनै बनाइदियो भने त एउटा ठुलो पद जस्तो मान्छेहरूलाई लाग्छ, तर वास्तवमा यो चाहिँ एउटा पद होइन, यो चाहिँ एउटा यसरी यो चाहिँ एउटा हाम्रो हामीमाथि थपिएको अघि एउटा जिम्मेवार अथवा उत्तरदायित्व हो, हामीमाथि थपिएको एउटा यसरी जिम्मेवारी कुरा हो। यसले गर्दाखेरि यो चाहिँ एउटा पद होइन, जिम्मेवार भन्ने पनि एउटा पद होइन, होइन? चाहे एल्डर होस् त्यो पनि एउटा पद होइन, डिकन होस् त्यो पनि एउटा पद होइन, तर त्यो चाहिँ हाम्रो यसरी हामीमाथि थपिएको अझै यसरी एउटा चाहिँ ठुलो चाहिँ जिम्मेवारीपना हो। यस कारणले जति ठुलो जिम्मेवारी थपियो त्यति ठुलो हाम्रो मण्डलीप्रतिको उत्तरदायित्व यसरी हुन्छ नि, त्योप्रति हामी जवाफदेही बन्नुपर्छ नि त आफ्नो कामप्रति। तर हामीलाई चाहिँ के लाग्छ त भन्दाखेरि मण्डलीमा जिम्मेवार सहकर्मी भयो भनेदेखि एल्डर डिकन भयो भने ठुलै पद पो पाइएछ कि क्या हो जस्तो पाउनेहरूले पनि भान गर्छन्, अरूले पनि त्यही प्रकारले सोचिरहेको चाहिँ ठुलो हो भन्ने प्रकारको सोचे, तर वास्तवमा त्यस्तो होइन है। त्यो चाहिँ के हो त भन्दाखेरि यसरी राम्रोसँग काम गर्थ्यो, एकजना दाजुले भन्नुहुँदै थियो होइन, उसले राम्रोसँग यसरी बालुवाको बोराहरू बोक्दै थियो अनि मण्डलीले उसलाई विश्वासयोग्य पायो, अझै तिमीले चाहिँ बोक्न सक्छौ भनेर चाहिँ अझै भारीहरू चाहिँ थपिदियो, अझै सिमेन्ट पनि बोक, यो पनि गर, ढुङ्गा पनि बोक भनेर भारी थपिदिएको जस्तो मात्रै हो यो एल्डर डिकन अथवा जिम्मेवारी सुम्पिनु भन्ने कुरा चाहिँ भन्नुहुँदा साह्रै चित्त बुझ्यो मलाई त्यो कुराले, हो कि होइन भन्नुहोस् त? त्यो त भारी थपिएको हो नि वास्तवमा है, यो हाम्रो पद होइन है। तपाईँले जहाँ जहाँ रहेर सहकर्मी बनेर जिम्मेवार बनेर सेवाकाई गर्नुहुँदैछ अघि, यो चाहिँ एउटा पद होइन, तर हामीमाथि थपिएको भारी मात्रै हो अघि। यस कारण यसको लागि लुछाचुँडी नगर्दा पनि हुन्छ क्या होइन, यसको लागि लुछाचुँडी को त अगाडि बस्ने कि म अगाडि बस्ने भन्ने विषयमा लुछाचुँडी, तैँले भार पाउने कि यसरी मैले भार पाउने कि नपाउने, मैले वचन दिन पाउने कि नपाउने होइन, मैले यो गर्न पाउने कि नपाउने भन्ने विषयमा लुछाचुँडी नगर्दा पनि हुन्छ। प्रभुको सेवकाई भन्नाले हाम्रो मानसिकतामा के छ त भन्दा हाम्रा मण्डलीहरूको है, हाम्रा मण्डलीहरूको स्थानीय मण्डलीहरूको मानसिकतामा के छ, प्रभुको सेवा गर्नु भनेको चाहिँ वचन दिने सेवकाई हो। प्रभुको सेवा गर्नु भनेको चाहिँ अगाडि बस्ने सेवकाई हो। प्रभुको सेवकाई भनेको चाहिँ यी ठुल्ठुला कुराहरू मात्रै देख्छौँ, तर प्रभुको सेवकाईमा होइन, अब यहाँ हामी त्यो गर्दैछौँ, उता यसरी किचनमा खाना पकाउँदैछन्, त्यो पनि प्रभुको सेवकाई होइन, होइन? झाडु मार्ने सेवकाई पनि प्रभुको सेवकाई होइन, सबै सेवकाई हो नि त। भाँडा माझ्ने पनि सेवकाई होइन, सेवकाई हो नि है। यस कारणले गर्दा सबै सेवकाईको उत्तिकै महत्त्वपूर्ण छ। तर हामी ती कुराहरूको लागि त कहिले पनि लुछाचुँडी गर्दैनौँ, होइन? कसैले त्यहाँ बढाएर राखेको छ, म गएर बढाल्छु भनेर कुनै मान्छेले भन्छ? भन्दैन नि। लुछाचुँडी हामी कहिले भाँडा माझ्दैछ त्यहाँनिर म गएर भाँडा माझ्छु भनेर कहिले कम्पिटिसन गर्छ? गर्दैन नि, होइन? टोइलेट सफा गर्दैछ एउटाले, होइन म गर्छु भन्ने त्यो विषयमा कहिले प्रतिस्पर्धा हुन्छ? तर अरू कुराहरूको सम्बन्धमा प्रतिस्पर्धा भइरहेको हुन्छ प्रिय। यस कारणले गर्दा यो चाहिँ हाम्रो गलत बुझाइ हो। यस्तो प्रकारको बुझाइ चाहिँ हाम्रो मानसिकताबाट चाहिँ, हाम्रो दिमागबाट चाहिँ यो कुराहरू आउट नभएसम्म हाम्रो मण्डलीको उन्नति हुँदैन है, हाम्रो मण्डलीहरूको उन्नति हुँदैन। यस्ता विचारहरू चाहिँ हाम्रो मनबाट जानुपर्छ र नम्र बनेर, दीन बनेर तल झरेर सेवकाई गर्नुपर्छ। उहाँले एल्डरहरूको मिटिङमा उहाँले कुरा गर्नुहुँदै थियो क्या प्रभुको दासले, यो चाहिँ सर्भिङ एल्डर अरे क्या है। सर्भिङ एल्डर भनेको चाहिँ एउटा त्यो एल्डर चाहिँ वास्तवमा उसको पछाडि चाहिँ सर्भिङ अथवा सेवा गर्ने दास है एल्डर अरे। उता उता के भयो, सबैको दास भएर जे भए पनि उसकै टाउको माथि आइपर्छ, होइन? कहाँ के हुन्छ उसकै टाउको माथि आइपर्छ, कुनले काम बिगार्छ उसकै टाउको माथि आइपर्छ, को बिमारी हुन्छ उसकै थाप्लोमाथि आइपर्छ, होइन त? यो त एउटा के मन, यो त एउटा सेवा गर्ने चाहिँ एल्डर अथवा सेवा गर्ने चाहिँ जिम्मेवार हो है। यसले गर्दाखेरि हामीले यो यति कुरा चाहिँ बुझ्नुपर्छ, न कि यो चाहिँ पद हो भन्ने विषयमा हामीले यो यसरी एउटा पोजिसन होइन यो चाहिँ, तर हामीमाथि थपेको अझै ठुलो चाहिँ भारी हो। यसले गर्दाखेरि हामीले यो भारी चाहिँ बडो नम्र बनेर, दीन बनेर उठाउनुपर्छ है। दीन बनेर, नम्र बनेर हामीले उठाउनुपर्छ। पहिलो कुरा चाहिँ प्रभु येशू ख्रीष्ट पनि यस संसारमा आउनु हुँदाखेरि उहाँले चेलाहरू रिङ्गै यसरी बसिराखेका थिए। उहाँले के गर्नुभयो होइन, परमेश्वर हुनुहुन्थ्यो उहाँ, र उहाँले एउटा यसरी बाटा लिनुभयो, पानी लिनुभयो, सबैको खुट्टा धुँदै जानुभयो होइन। प्रभुले सबैको खुट्टा धुँदै जानु पर्यो। खुट्टा धुने काम भनेको एउटा यसरी कति निकृष्ट काम, तल्लो दर्जाको काम हो त है। यसले गर्दाखेरि यो कुराले चाहिँ उहाँको नम्रतालाई देखाइरहनु राख्नुभएको, तिमीहरूले पनि यसै गर्नुपर्छ भनेर उहाँले सिकाइराख्नु भएको थियो। यस कारणले गर्दा हामी नम्र छैनौँ भने हामी प्रभुको सेवकाई गर्न सक्दैनौँ। मण्डलीमा, अग्रजहरूमा, सहकर्मीहरूमा, जिम्मेवार व्यक्तिहरूमा, है भार उठाउने व्यक्तिहरूमा, सेवकहरूमा नम्रता एकदमै महत्त्वपूर्ण कुरा हो प्रिय हो। नत्र भनेदेखि कसैले के हो भने झडङ्ग रिसाइदियो, कुनै समस्या लिएर आयो विश्वासी मण्डलीमा होइन, बाङबुङ भनिदियो, झडङ्ग रिसाइदियो, अनि यस्तो प्रकारको व्यवहार देखाइदियो भनेदेखि फेरि फेरि त्यो विश्वासी उसको समस्या लिएर आउँछ, आउँदैन, उसको मन कति तोडिन्छ है, अनि ऊ ब्याकस्लाइड हुन्छ, उसले हामीप्रति विश्वास गर्दैन। तर हामीले नम्रतापूर्वक उसलाई यसरी त्यो कुराहरू सम्झायौँ, उसको कुराहरू सुनिदियौँ, उसलाई चाहिँ हामीले यसरी राम्रो व्यवहार गरेर पठाइदियौँ, उसको समस्याको समाधान निकालिदियौँ भनेदेखि ऊ त झ्याम्मिन्छ नि, अघि झ्याम्मिन्छ नि। यस कारणले गर्दा हामी गोठालाहरू चाहिँ यसरी यस्तो प्रकारको यसरी हुनुपर्छ कि ताकि बगाल चाहिँ यसरी हाम्रो पछि लाग्दै लाग्दै प्रभुको पछि लागोस् क्या, ताकि बगाल चाहिँ गोठाला देख्ने बित्तिकै तर्सिने खालको चाहिँ हुनु हुँदैन होइन। बगाल हाम्रो मण्डली अथवा भेडा चाहिँ गोठाला देख्ने बित्तिकै तर्सिने भयो भनेदेखि के हुन्छ है, ऊ परबाट गोठाला आउँदैछ, त्यो भेडा तर्सेर भाग्यो भनेदेखि है दुर्घटनामा पर्छ, कस्तो हुन्छ। तर गोठाला देख्दाखेरि चाहिँ भेडा चाहिँ झ्याम्मिनुपर्छ क्या, वरिपरि आउनुपर्छ। हामी पनि गाउँ बस्तीमा बस्दाखेरि बाख्रा पाठाहरू हुन्छन्, के के हुन्छन् नि अघि, अनि तिनीहरूले चाहिँ पछि पछि लाग्छ अघि, मालिक जता जता जान्छ यसले चाहिँ खाना दिन्छ हौ, यसले चाहिँ मिठो मिठो खाना दिन्छ, घाँस दिन्छ, चारो पानी दिन्छ भनेर कुखुराहरू पनि पछि पछि लाग्छ, लाग्दैन है? भेडा बाख्राहरू पनि पछि पछि लाग्छ, लाग्छ नि। तर उसलाई देख्ने बित्तिकै झटकले हिर्कायो भनेदेखि, लट्ठीले हिर्कायो भनेदेखि त्यो छेउमा आउँछ त? आउँदैन, देख्ने बित्तिकै टाप दिन्छ। तर हामी चाहिँ यस्तो प्रकारको गोठालाहरू अगुवाहरू भयो भने मण्डलीको उन्नति हुन्छ है। यसकारण पहिलो कुरा चाहिँ मनको नम्रतामा हामीले प्रभुको सेवा गर्नुपर्छ भनेर 19 पद अनुसार हामीले यहाँनिर देख्दछौँ भने। अनि अर्को कुरा भन्छ, यहूदीहरूको षड्यन्त्रहरूले गर्दा म माथि आँसु र परीक्षाहरू आइपरे, तर मैले प्रभुको सेवकाई गरिरहेँ भनेर यहाँनिर भन्छ। यसकारण हाम्रो सेवकाईको क्रममा धेरै प्रकारका परिस्थितिहरूको बाटो भएर जानुपर्छ, हगि धेरै प्रकारको समस्याहरूबाट भएर जानुपर्छ। त यो परीक्षाहरू भोग्ने मन, समस्याहरू भोग्ने मन, हगि कष्टहरू भोग्ने मन भएन र यस्तो अवस्थामा पनि हामीले सेवा यसरी गरिरहने मन भएन भने हामी प्रभुको सेवकाई गर्न सक्दैनौँ। तर हामी यसरी अगुवाहरूमा दुःख भोग्ने मन हुनुपर्छ, हगि कष्टहरू, समस्या आइपरे सबै परीक्षाको परिस्थितिहरूको सामना गर्छु भन्ने मन चाहिँ भएन भनेदेखि हामीले सेवा गर्न सक्दैनौँ। के के आउँछ आउँछ नि मण्डलीमा, है अनेकौँ प्रकारका परिस्थितिहरू आउँछन्, है अनेकौँ प्रकारका समस्याहरू मण्डलीमा आउँछन्। जति ठुलो मण्डली त्यति धेरै समस्याहरू हुन्छ, है सानो मण्डलीमा सानै समस्या हुन्छ, ठुलो मण्डलीमा ठुलै समस्या हुन्छ, है 10जना मात्र छन् भने 10 प्रकारको समस्या हुन्छ, 100जना छन् भनेदेखि 100जनाको 100वटा समस्या हुन्छ, है यसले गर्दा 100वटा विचार भएका मान्छेहरू हुन्छन्, है यसले गर्दाखेरि धेरै प्रकारका समस्याहरू, भित्रीय समस्याहरू, मण्डलीभित्रका समस्याहरू, मण्डली बाहिरका समस्याहरू, आत्मिक समस्याहरू, भौतिक समस्याहरू, आर्थिक समस्याहरू, धेरै समस्याहरू आउँछन्, है। सेवाघर पुरानो हुँदै गयो, चुइन थाल्छ, अब कसरी बनाउने, अघि कहाँबाट खर्च जुटाउने चिन्ता हुँदैन। आफ्नो सेवाघर छैन भनेदेखि भाडामा छौँ त कसरी यसरी कहाँ जमिन किन्नु, कसरी किन्नु, कसरी बनाउनु, धेरै प्रकारको कुराहरू है। अब सेवा कायम हुँदैछ यहाँनिर, अब सेवा कायम भयो, सानोतिनो जग्गामा सजिलो छैन नि, है। अब पाहुना पात आउँदैछन्, पाहुना पात आयो भने राम्रै खुवाउनु पर्यो, कहाँबाट प्रबन्ध गर्ने, यो सबै चिन्ता कसलाई? सामान्य भेडाहरूलाई त हुँदैन यो चिन्ता त अब अगुवाहरूलाई हुन्छ, गोठालाहरूलाई हुन्छ। समस्याहरू आउँछन्, धेरै प्रकारको समस्याहरू आउँछ। गाउँलेहरूले खेदो गर्यो होइन, पहिले यहाँनिर समस्याहरू आएन। अनि यी सबै प्रकारका समस्याहरू सहन्छु अथवा यसको सामना गर्छु भनेर हामी कम्मर कसेर अगाडि बढ्नुपर्छ। जेसुकै आए तापनि म हरेक प्रकारको समस्याहरूको सामना गर्नको लागि तयार छु भनेर हामीले प्रभुको सेवकाई यो मन राखेर हामीले गर्नुपर्छ। अनि समस्या परिस्थिति आउँदाखेरि भागिदियो भनेदेखि अब के हुन्छ त? गोठालाहरू ऊ परबाट यसरी ब्वाँसो आयो अथवा यस प्रकारले कुनै पशुहरू आयो आक्रमण गर्नको लागि बगाललाई भनेदेखि बगालै छोडेर भागिदियो, गोठाला भागिदियो भनेदेखि बगाल त के हुन्छ है? उनीहरू त आक्रमणमा पर्छन्, उनीहरू तितर बितर हुन्छ होइन। तर यहाँनिर दाउद एउटा असल गोठाला थिए। उनले यसरी भालुहरूको मुखबाट, सिंहहरूको मुखबाट उनले आफ्ना भेडाहरूलाई छुटाएको छु भनेर उनले यसरी भन्छन्। यस कारणले गर्दा असल गोठालो चाहिँ हामी बनिनुपर्छ है। असल गोठालो, ज्यामी गोठाला भयो भने चाहिँ काम छैन हामी। ज्यामी गोठालाले के गर्छ? ज्यामी गोठालाले त्यहाँनिर ज्याला पाउन्जेल काम गर्छ, ज्याला रोकियो उसले कामै गर्दैन नि, हो कि? अब तलब त छैन, किन म काम गरिराख्नु होइन? मण्डलीमा पनि ज्यामी गोठालाहरू हुन्छन् अनेकै प्रकारले, तलब त पाउँदैन, न पास्टरले के अरे न यसरी एल्डरले पाउँछ, न डिकनले पाउँछ, न सेवा गर्नेले पाउँछ। तर अर्कै प्रकारको क्या मानमनी त हुन्जेल म सेवा गर्छु, मानमनी त पाइनँ, अलिकति केही भयो भनेदेखि सेवै गर्दिनँ, हुन्छ त यस्तो है? त्यो ज्यामी गोठाला हो कि होइन? ज्यामी गोठाला हो नि होइन? मैले भार पाएँ भने आउँछु सेवामा। यस्तो एक जग्गा गएको भर्खर कुरा है, ठाउँ नाम के पनि भन्दिनँ म। त्यहाँनिर एकजना सहकर्मी नै होइन, जिम्मेवार नै सहकर्मी नै, मलाई अगाडि राख्छ भने आउँछु, नभएदेखि आउँदिनँ भनेर एक वर्ष त्यो मान्छे सेवा आएन रे हौ। एक वर्षसम्म सेवा आएन रे त्यो मान्छे। कसलाई अगाडि राख्ने भन्ने सम्बन्धमा चाहिँ त्यहाँनिर एकजना मात्रै अगाडि बस्ने दाजु हुनुहुन्छ, कसलाई अगाडि राख्ने भन्ने सम्बन्धमा त्यहाँ चर्चा हुँदै थियो अरे होइन। अनि उसले भन्यो अरे मलाई अगाडि राख्छ भनेदेखि म आउँछु सेवामा, नभए आउँदिनँ भने। अब कस्तो प्रकारको मानसिकता क्या हेर्नुहोस् त। अनि यस्तो मान्छेले कस्तो सेवा गर्ला भन्छु क्या म। अनि मैले उनीहरूको बिचमा भन्थेँ, यो मान्छेको सम्बन्धमा चाहिँ होसियारी हुनु, यो मान्छेले सेवा गर्दैन, भोलिको दिनमा ऊ आयो भने पनि उसले चाहिँ मण्डलीमा गडबडी ल्याउने सिवाय केही पनि गर्दैन भनेर मैले त्यहाँ अरू दाजुहरूलाई भनिदिएको।
विचारै त उसको यस्तो साँघुरो विचार छ, उसले मण्डलीलाई के सिकाउँछ? उसले मण्डलीमा के एक योगदान गर्न सक्छ? एउटा सर्भिङ एटिच्युड क्या, सेवा गर्ने मन हुनु पर्यो नि है, घट्ने मन हुनु पर्यो नि, हैन, तल झर्ने मन हुनु पर्यो नि, विचार हुनु पर्यो नि, र उसले सेवकाई गर्न सक्छ त। हेर्नुहोस्, यस्तो यस्तो जग्गाहरू पनि छ हाम्रै मण्डलीहरूमा क्या। त यस्तो विचारले हामी सेवकाई कहिले पनि गर्न सक्दैनौँ प्रिय। हाम्रो चाहिँ बडो यसरी आफैलाई खर्चिने सेवकाई हो नि त यो त, आफूलाई खर्चिने सेवकाई हो, आफू तल झरेर अरूलाई माथि उचाल्ने सेवकाई हो कि। यो त अरूलाई उज्यालो दिने, उज्यालो छर्ने सेवकाई हो नि। एउटा दियोले पनि अरूलाई उज्यालो छर्नको लागि के गर्नुपर्छ? त्यो दियो आफू जल्नु पर्दैन र है, आफू जल्नुपर्छ नि, आफू जल्नुपर्छ क्या। आफू जलेर मात्रै अरूलाई उज्यालो दिन सक्छ क्या। यस कारणले गर्दा हाम्रो एउटा भजन छ नि त्यहाँनिर, आफै दिनु हो टुटी मरी भन्ने त्यो शब्द भएको एउटा भजन छ, कति राम्रो छ क्या त्यो, कति नौहरू मलाई थाहा भएन। त हामी चाहिँ आफै दिनहुँ टुटेर मरेर तल झरेर खसेर आफू जलेर चाहिँ अरूलाई उज्यालो दिने सेवकाई हो यो सेवकाई चाहिँ है। अरूलाई जलाएर चाहिँ आफू उज्यालो हेर्ने अथवा उज्यालो प्राप्त गर्ने सेवकाई होइन। यस कारणले गर्दा हामी अग्रजहरू बनेको, जिम्मेवार सहकर्मीहरू बनेको, यसरी आफू खर्चिएर अरूलाई भर्ने, आफू रित्तिएर अरूलाई भर्ने, आफू खर्चिएर अरूको खाँचोलाई पुरा गर्ने, है, आफू मरेर अरूलाई जीवन दिने सेवकाई हो क्या यो सेवकाई चाहिँ हाम्रो। यस कारण यो प्रकारले हामी सबैजनाको, हाम्रो प्रत्येक स्थानीय मण्डलीका अग्रजहरूको दिमागभित्र चाहिँ यो कुरा यसरी छिर्नुपर्छ। यो विचार चाहिँ छिर्यो भने बहुतै राम्रो हुन्छ। यसकारण पहिलो कुरा हामीले नम्रतामा रहेर प्रभुको सेवकाई गर्नुपर्छ। जो मान्छे घट्नु जान्दैन त्यो मान्छेले कहिल्यै सेवकाई गर्न सक्दैन है कि। कोही बेला कस्तो कस्तो भनाइहरू आउँदैन र हाम्रो अग्रजहरूलाई धेरै प्रकारको भनाइहरू सहनुपर्छ है कि, धेरै प्रकारका भनाइहरू हामीले सहनुपर्छ। बिना बिच्चामा पनि कोही बेला बिना बिच्चामा पनि अनेकौँ प्रकारका आरोपहरू, लाञ्छनाहरू सहनुपर्छ। पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ लाञ्छना अथवा अरूलाई भन्ने ठाउँ दिनु हुँदैन पहिलो कुरा। र भन्ने ठाउँ नदिँदा नदिँदै पनि उनीहरूले भन्छन् भने त्यो कुराको हामीले केही पनि परवाह गर्नु हुँदैन। तर भन्ने ठाउँ दियौँ भनेदेखि चाहिँ अरूले फेरि भन्छन्, प्रिय विश्वासी त हो, एउटा दुलो पायो भनेदेखि 10वटा, एउटा कुरा पायो भने 10वटा कुराहरू उनीहरूले यसरी गर्छन्। यसकारण पहिलो कुरा चाहिँ हामी चाहिँ अरूलाई भन्ने ठाउँ नदिकन प्रभुको सेवकाई गर्नुपर्ने हुन्छ। यसर्थ दोस्रो कुरा चाहिँ यसरी हाम्रो बिचमा षड्यन्त्रहरू आउन सक्छन्, परीक्षाहरू आउन सक्छन्, कठिनाइहरू आउन सक्छन्, धेरै प्रकारका स्थितिहरूको हामीले सामना गर्नुपर्छ। त यी सबै कुराहरू जे जे आइपर्छ त्यो कुरा चाहिँ म सहन्छु भनेर चाहिँ र यो हिम्मत बाँधेर हामीले सेवकाई गर्नुपर्छ। उनले यी सबै अवस्थामा मैले प्रभुको सेवकाई गरिरहेँ भनेर प्रभुको दासले यसरी भन्नुहुन्छ। दोस्रो कुरा, अब हामी 20 पदलाई पढौँ। 20 पद, 20 अध्यायको 20 पद।
तपाईहरूलाई फाइदा दिने कुरा एउटै पनि मैले नदिकन राखिनँ, तर तपाईहरूलाई बताइदिएको छु अनि सबैको सामु र घर घरमा तपाईहरूलाई शिक्षा दिएको छु।
हजुर हजुर हजुर। यस्तो गर्दा हामी यहाँ के देख्छौँ? तपाईँहरूलाई फाइदा दिने कुरा एउटै पनि मैले नदिकन राखिनँ। यसको मतलब हामीले मण्डलीलाई कसो गर्दा मण्डलीको हित हुन्छ, आफ्नो हित होइन है, आफ्नो पद जोगिन्छ भन्ने हिसाबले हामीले सेवकाई गर्नु हुँदैन है। तर कसरी मण्डलीलाई फाइदा हुन्छ त हाम्रो सेवकाईको द्वारा, के गर्दा मण्डलीको उन्नति हुन्छ, सधैँभरि हाम्रो मनमा चाहिँ यो विचार मानसिकता हुनुपर्छ, कसो गर्दा मण्डलीको उन्नति हुन्छ, अघि कसो गर्दा, कसरी सेवकाई गर्दाखेरि चाहिँ मण्डलीलाई फाइदा पुग्छ है, कसरी सेवकाई गर्दाखेरि चाहिँ मण्डलीको आत्मिक उन्नति हुन्छ, भौतिक पक्षको उन्नति हुन्छ, आर्थिक पक्षको उन्नति हुन्छ, आत्माहरूको वृद्धि हुन्छ, मण्डलीले कसरी आत्मिक यसरी पोषणहरू पाउँछन्, हामीले सोच्नुपर्छ। प्रिय हो, मण्डलीको ख्याल हामीले गर्नुपर्छ। मण्डलीको आत्मिक पक्ष, पहिलो कुरा मण्डलीको आत्मिक पक्षको हामीले बहुतै ख्याल गर्नुपर्छ है। कसो गर्दाखेरि चाहिँ मण्डलीले नयाँ नयाँ पौष्टिक आहारहरू पाउँछन् त, भन्ने विषय हामीले बहुतै सोच्नुपर्छ। मण्डलीले ठिक प्रकारको बगालले भेडा बाख्राको बिचमा पनि ठिक प्रकारको उनीहरूले खानेकुरा पायो भने, पौष्टिक आहारहरू पायो भने, घाँस पायो भने, कुँडो दाना पानी पायो भने त त्यो यसरी खसी बाख्रा पनि बलियो हुन्छ है। चराकै भरमा मात्रै आज पनि त्यही चरणमा, भोलि पनि त्यही, पर्सि पनि त्यही चरणमा, चराको भरमा छैन केही पनि, खोले पनि छैन, पिठो पनि छैन, दाना पनि छैन है। बाँच्न त बाँच्छ, तर कसरी है, हड्डी र छाला निस्किराखेको छ क्या, निस्किराखेको अवस्थामा क्या है। अस्ति कुन चाहिँ जग्गामा एक ठाउँमा 3 वर्ष पालेको खसी अरे होइन, 3 वर्ष पालेको अरे, कुनै कति किलो मात्र भयो अरे क्या होइन, झिलीघाँटी हुन्छ क्या, झिलीघाँटी हेर्नुहोस्। अनि विश्वासीहरू पनि झिलीघाँटी, विश्वासीहरूले पनि खानेकुरा पाएन भने, वचनको प्रकाश पाएन भने, है आत्मिक मन्न पाएन भनेदेखि चाहिँ मण्डली पनि झिलीघाँटी हुन्छ। विश्वासीहरूले केही नयाँ कुरा बुझ्दैन। आज पनि उभिएको छ त्यही मान्छे, भोलि पनि उभिएको छ त्यही मान्छे, पर्सि पनि उभिएको छ त्यही मान्छे, उनीहरूले के कुरा दिन सक्छ त है। यस कारणले गर्दा कसो गर्दा चाहिँ मण्डलीको हित हुन्छ हामीले सोच्नुपर्छ। हेर्नुहोस् है, कतिपय मान्छेहरूको साँघुरो विचार, कतिपय मण्डलीका अग्रजहरूको साँघुरो विचार हुन्छ होइन। हाम्रो मण्डली हामी नै सबै कुराहरू गर्नुपर्छ, अघि हामी यहीँ छौँ त सक्षम व्यक्तिहरू, किन बाहिरबाट बोलाइराख्नु पर्यो, किन अरूलाई वचन दिन ल्याइराख्नु पर्यो, हामी नै गर्छौँ। अनि गर्नु त गरिन्छ, तर त्यही हो, अघि एउटै चरणमा चराको जस्तो मात्र हुन्छ। र समय समयमा हामीले बोझ राखेर अघि फरक फरक व्यक्तिहरूलाई हामीले मण्डलीमा यसरी सेवकाको लागि निम्त्यायौँ भनेदेखि एउटाले एउटा कुरा, उसबाट एउटा कुरा पाउँछ है। सामान्य होला, तर फरक व्यक्ति उभिँदाखेरि उसले फरक ढङ्गले मण्डलीले फरक स्वाद पाउँछ क्या, फरक कुरा पाउँछ। तर राम्रै वचन दिने होस्, एउटै मान्छे सधैँ वर्षैभरि 365 दिन नै उभिँदाखेरि चाहिँ विश्वासीहरूलाई वाक्क लाग्छ क्या, फलानु त आज के सेवा जानेन होइन, उही त उसले त्यही कुरा गर्छ है, उसले यो वचन उसले यहाँबाट सुरु गर्छ, यहाँनिर टुङ्ग्याउँछ, सब विश्वास उसले के दिन्छ भन्ने कुरा कति विषयमा थाहा हुन्छ क्या। उसले उभिएपछि यो वचन दिन्छ भन्ने पनि उसलाई थाहा हुन्छ। अब यहाँनिर पुग्यो, अब यति बाँकी छ। अनि विश्वासीलाई सेवामा आउनु पनि अल्छी लाग्छ, वचन सुन्नु पनि अल्छी लाग्छ, करले सुनि त दिन्छ तर उयो निदाउँदै ध्यान कतातिर, अनि मण्डलीको उन्नति हुँदैन नि त। तर हामी अगुवाहरूको चाहिँ यो ध्यान हुनुपर्छ, यहाँ तपाईँहरूलाई फाइदा दिने एउटै पनि, फाइदा दिने कुराहरू एउटै पनि मैले नदिकन राखिनँ। कसो गर्दाखेरि चाहिँ मण्डलीको वृद्धि हुन्छ त, उन्नति हुन्छ त, कसो गर्दा मण्डलीलाई फाइदा पुग्छ, यो हामीले यसरी आत्मिक फाइदाको सम्बन्धमा, भौतिक फाइदाका सबै फाइदाहरूको सम्बन्धमा हामीले यसरी चाहिँ यो बोझ राख्न पर्दछ है। यसो कुरा हो, यसो भएन भनेदेखि गाह्रो पर्छ है। भौतिक कुराहरूको सम्बन्धमा पनि मण्डलीमा भएका भौतिक कुराहरूको हामीले संरक्षण गर्नु पर्यो है। मण्डलीमा भएका आर्थिक कुराहरूको हामीले संरक्षण गर्नु पर्यो है। आइ त हाल्छ भनेर बङ बङ खर्च गर्नु पनि भएन है। मण्डलीले विश्वासले ल्याइ त हाल्छन् छ है। नचाहिने कुराहरूमा खर्च गरेर हामीले प्रभुको घरको सम्पत्तिलाई, प्रभुको घरमा आएको भेटीहरूलाई गलत प्रकारले प्रयोग गर्नु हुँदैन। ठिक प्रकारले डराउँदै काम्दै होइन, यसरी त्यसको हामीले चाहिँ बडो संरक्षण गर्नुपर्छ। किनकि भोलिको दिनमा केही भवितव्य आइपर्ला, हामीले संरक्षण गरेर राख्नु पर्यो नि। भोलिको दिनमा कुनै विश्वासले केही पर्ला, हामीले उसलाई सहायता गर्नु सक्नु पर्यो नि है। भोलिको दिनमा अचानक केही होला त यी कुराहरूको हामीले चाहिने कुरामा आर्थिक पक्षको एउटा ठुलो यसरी त्यहाँनिर यसरी यो यसरी कुरा छ, यसलाई हामीले ठिक प्रकारले संरक्षण गर्नु जानेन भनेदेखि मण्डलीमा यही कुराले नै गडबडी ल्याइदिन्छ। यस कारणले गर्दा हामीले कसो गरे हुन्छ मण्डलीलाई फाइदा हुने कुराहरू, मण्डलीको हितै हुने कुराहरू हामीले चाहिँ सोच्नुपर्ने हुन्छ प्रिय हो। यस कारणले गर्दा प्रेरित पावलले यहाँनिर भन्नुहुन्छ, तपाईँहरूलाई फाइदा दिने कुरा एउटै पनि मैले राखिनँ। यसको अर्थ हामीले मण्डलीको हित हुने काम गर्नुपर्छ जहिले पनि है। मण्डलीको अहित हुने काम हामी अगुवाहरूले कहिले पनि गर्नु हुँदैन है। मलाई इज्जत पुगेन, मलाई सम्मान पुगेन, ऊ मभन्दा ऊ अर्को यसरी अगाडि गयो, उसलाई सबैले मान्छ, मलाई मान्दैन होइन, उसको कुरा सबैले सुन्छ, मेरो सुन्दैन भनेर चाहिँ हामीले मण्डलीलाई तिरस्कार गऱ्यौँ भनेदेखि, मण्डली यसरी मण्डलीमा अर्कै कुटिल चाल चल्नु थाल्यो भनेदेखि अघि यो चाहिँ राम्रो हुँदैन। हेर्नुहोस्, यसले मण्डलीलाई फाइदा पुग्छ? मण्डलीलाई फाइदा पुग्दैन। मण्डलीमा यसले विभाजन ल्याउँछ, मण्डलीमा यसले यसरी फाटो ल्याउँछ, ग्रुपिजमहरू ल्याउँछ। यस कारणले गर्दा यसो गर्दा मण्डलीलाई कहिले पनि फाइदा हुँदैन। तर हामीले मण्डलीलाई कसो गर्दा फाइदा हुन्छ त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ अघि। अनि यसो गरेको खण्डमा चाहिँ हाम्रो मण्डलीको उन्नति हुँदै जान्छ। यस कारणले गर्दा हामीले मण्डलीलाई फाइदा दिने कुराहरू मात्रै हामीले सोच्नुपर्छ, मण्डलीलाई फाइदा दिने कुराहरू मात्रै हामीले बोल्नुपर्छ। हाम्रो मनमा सधैँभरि कसरी चाहिँ मण्डलीको उन्नति गर्न सकिन्छ भन्ने विचारधारा नै मात्रै हुनुपर्छ क्या, न कि आफ्नो स्वार्थ सिद्धि गर्ने, आफ्नो यसरी विचारहरू लाद्ने कुरा गर्ने। अघि मण्डली जेसुकै होस् न है, विश्वासी आए आउन् नआए नआउन्, कालो गयो गोरो आउँछ भन्ने प्रकारको विचार चाहिँ हामीले राख्नु हुँदैन। सकेसम्म, सम्भव भएसम्म, अब हुँदै हुँदैन त के लाग्यो, सम्भव भएसम्म हामीले सबै मान्छेहरूलाई, मण्डलीमा सबै राम्रो मान्छेहरू हुन्छ भन्ने छँदै छैन है, सबै थरीका मान्छेहरू मण्डलीमा हुन्छन्, सबै थरीका मान्छेहरू। नोआको जहाज जस्तै हो मण्डली चाहिँ, त्यहाँनिर सबै प्रकारका पशु प्राणीहरू थिए नि है। मण्डलीको नक्सा हो त्यो कुरा। पत्रुसले देखेको त्यो च्यादरको, जो चाहिँ यसरी च्यादरको चद्दर माथिबाट झर्दै गरेको नक्सा देख्छन् उनले। त्यहाँनिर चार प्रकारका प्राणीहरू थिए त्यहाँनिर। मण्डली चाहिँ त्यो हो। यस कारणले गर्दा फरक फरक स्वभाव भएका मान्छेहरू हुन्छन्, तर आफ्नो विचारसँग मिलेन भन्ने बित्तिकै उसलाई चाहिँ हामीले टकटक्याउनु पन्छाउनु हुँदैन, उसका कुराहरूलाई सुन्नुपर्छ। अनि हामी अग्रजहरूले असल कुरा आफूलाई मनपर्ने मान्छेको होस् कि मन नपर्ने मान्छेको होस्, सबैको सुन्नुपर्छ क्या। के विचारधारा छ हाम्रो मण्डलीहरूमा भइराखेको छ, दुःख लाग्छ यो कुराहरू जब देखिन्छ, सुनिन्छ होइन। आफ्नो पक्षको मान्छेको आफ्नो कुरा सुन्ने, आफ्नो पोल्टा गोजीको मान्छे भनौँ न, उठ भन्दा उठ, बस भन्दा बस भन्ने मान्छेको चाहिँ सबै कुरा सही, सबै कुरा राम्रो, अनि आफू भनेको अलिकति नमान्ने, अघि अलिकति फरक विचार राख्ने मान्छेको चाहिँ कुरै नसुन्ने, अनि उसले चाहिँ आफूलाई मन नपर्ने मान्छेले गरेको राम्रै काम पनि नराम्रो यसरी लाग्ने, यस्तो पनि हुन्छ क्या मण्डलीहरूमा छ, हरेक मण्डलीमै होला यो सायद, जहाँ जहाँ पाइन्छ क्या। यस्तो चाहिँ हाम्रो विचारधारा हुनु हुँदैन। अलिकति फराकिलो विचार, फराकिलो हृदय, फराकिलो सोच राखेर हामीले सेवकाई गर्नुपर्छ। राम्रा कुराको जस्तैसुकै मान्छेले ल्याएका कुराहरू पनि हामीले त्यसको सराहना गर्नुपर्छ, तर गलत कुराहरू छन् भनेदेखि जतिसुकै राम्रो मान्छे ल्याए पनि त्यो गलत कुरालाई हामीले प्रश्रय दिनु हुँदैन, गलत त्यो भनेर हामीले त्यसलाई ठान्नुपर्छ। त यसो गरेको खण्डमा हाम्रो मण्डलीको उन्नति हुन्छ र यसरी हामीले प्रभुको सेवकाई गर्नुपर्छ कि यसरी फाइदा दिने कुराहरूका पछि मण्डलीलाई फाइदा, मण्डलीको हित हुने कुराको पछाडि हामी लाग्नुपर्छ 20 पद अनुसार। यो चाहिँ तेस्रो कुरा हो। यस्तै प्रकारले तर तपाईँहरूलाई बताइदिएको छु भनेर उसले भन्छन्, तपाईँहरूलाई बताइदिएको छु, फाइदा दिने कुराहरू बताइदिएको छु, कसरी मण्डलीको उन्नति हुन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई बताइदिएको छु भनेर यहाँनिर यसरी उनले यो कुरा गर्नुहुन्छ। अनि यहाँ सबैका सामु र घर घरमा तपाईँहरूलाई शिक्षा दिएको छु, सबैका सामु पनि र घर घरमा पनि तपाईँहरूलाई शिक्षा दिएको छु। सबैको सामु भन्नाले मण्डलीको सामु गर्ने दिएको शिक्षा बेग्लै छ होइन, मण्डलीको सामु, अनि घर घरमा गएर पनि के गरेको छु, तपाईँहरूलाई मैले धेरै कुराहरू बताएको छु। यस कारणले गर्दा हामी अगुवाहरूको काम चाहिँ, अग्रजहरूको काम चाहिँ भेडाहरूको गोठ गोठमा गएर, घर घरमा गएर हामीले उनीहरूलाई भिजिट गर्ने। जबसम्म हामी उनीहरूको घरमा पुग्दैनौँ, सेवामा आएको भरमा मात्र हामी उनीहरूलाई चिन्दैनौँ क्या है। उसको स्वभाव के छ, उसको समस्या के छ, परिस्थिति के छ, हामीलाई थाहै हुँदैन, अनि आत्मीयता पनि बढ्दैन क्या। यस मण्डलीमा भिजिटिङको सेवा महत्त्वपूर्ण सेविकाई हो। अघि सहर बजारतिर ठुलो ठुलो जग्गामा बहुतै गाह्रो हुँदो रहेछ क्या, तर सानोतिनो जग्गाहरूमा सहज हुन्छ भिजिटिङको सेविकाहरू है। हाम्रो सहर बजारतिर काठमाडौँ नै कुरा गऱ्यो भने विश्वासी घर पनि चिनिँदैन, कुन चाहिँ कुन चाहिँ कहाँ डेरा बस्छ, आज यो डेरामा बस्छ, अर्को महिना बिचराहरू अर्कै बाध्यताले अर्कै ठाउँमा सर्नु परिराखेको हुन्छ, बहुतै गाह्रो पर्छ। दिउँसो अब उनीहरू बिहान बेलुकी दिउँसो काममा हुन्छन्, भेटिँदैन। यो सेवकाई चाहिँ सहर बजारमा निकै कठिन हुँदो रहेछ, मैले पनि महसुस गर्दैछु। तर यसरी अब गाउँ बस्तीतिर, अरू जग्गातिर, सानो मण्डलीतिर अघि यो एकदमै सहज हुन्छ। अनि यसले मण्डलीमा धेरै यसरी उन्नति ल्याउँदछ यो सेवकाईले क्या, भिजिटिङको सेवकाईले। यस कारणले गर्दा यहाँ भन्छ घर घरमा भिजिट गर्नु सेवकाई, यो एउटा मण्डलीको दर्शनको कुरा हो। प्रेरित पावलले भन्छन् मैले घर घरमा पनि गएर तपाईँलाई शिक्षा दिन्छु। घरमा जाने, उसको अवस्था के छ बुझ्ने, उसको समस्या बुझिन्छ, परिस्थिति बुझिन्छ, उसको घरभित्रको माहौल बुझिन्छ। त्यही प्रकारले उनीहरूलाई हामीले सल्लाह सुझावहरू दिन सक्छौँ, त्यही प्रकारले उनीहरूको लागि हामीले प्रार्थना गरिदिन सक्छौँ, त्यही प्रकारले हामीले उसलाई उत्साह प्रेरणा दिन सक्छौँ। अनि यस्तो कुरा हो भिजिटिङको सेवकाई चाहिँ। जस्तै मान्छे छ भने पनि उसलाई भिजिट गरिरहँदा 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 धेरै धेरै बनिन्छ। यो मैले पनि महसुस गरेको छु यो कुराहरू है कि कस्तो मात्ने मान्छेहरू है, भनेको नटेर्ने, भिजिट गएको अघि आयो भने चाल पाइसकेपछि अर्कोतिरबाट भाग्ने मान्छेहरू पनि जहाँ धाउँदा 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 पछि गएर एकदमै राम्रो भएर मण्डलीमा टेवा दिने व्यक्तिहरू बनेका छन्, जहाँ मैले यसभन्दा अगाडि प्रभुको सेवकाई गरेँ है कि। यस कारणले गर्दा यसरी यस्तो सेवकाईले, भिजिटको सेवकाईले मण्डलीमा धेरै उन्नति ल्याउँछ। अनि हामीले यो गरिरहनुपर्छ है, गरिरहनुपर्छ बारम्बार। सेवकाई आएन हामीले फलोअप गरिबस्नुपर्छ क्या विश्वासीहरूलाई है। अब सानो ठाउँमा त यो आएन भन्ने बित्तिकै थाहा हुन्छ क्या है। यो अगाडि बसेर यसो हेरिसकेपछि एक झलक हेर्दै हाम्रो मण्डलीमा यो आएन, यो आएन है, यो आएन भनेर यसो नजर घुमाउँदा थाहा हुन्छ कि हुँदैन? हुन्छ नि, सबै थाहा हुन्छ क्या। जहाँ म सेवा गर्दा त्यहाँ पनि थिएँ, हाम्रो 30-31 घराना थियो। अनि सट्ट यसो एकचोटि हेरिसकेपछि आज फलानु आएन छ, आज ढिस्कानु आएन भनेर थाहा भइहाल्छ। त्यसपछि हाम्रो काम के, सेवा सकेपछि यसो फोन गर्ने है कि दाजु तपाईँ किन आउनु भएन आज, है के समस्या पऱ्यो कि भाइ, के सोध्छ उनीहरूले, ए मलाई वास्ता गर्ने व्यक्ति कोही रहेछ भन्ने हुन्छ क्या। तर उहाँ आए पनि नआए पनि वास्तै गरेन है कि फोन पनि गरेन, भेटेन पनि भनेदेखि चाहिँ उसको मन त्यही त मलाई वास्ता गर्ने कोही छैन भन्ने हुन्छ क्या। यस कारणले गर्दा यो यसो गऱ्यो भनेदेखि चाहिँ उनीहरूलाई फलोअप गऱ्यो भनेदेखि चाहिँ मलाई वास्ता गर्ने केही छ, मैले जानुपर्छ है कि मैले यो हप्ता पनि गएन भने फेरि मैले के भन्नु, दाजुले त फोन गरिहाल्छ, अङ्कलले फोन गरिहाल्नुहुन्छ, भाइले फोन गरिहाल्छ है, भिजिट आउँछन्, के भन्नु, सधैँभरि बाहना त कोही त बाहना बनाएर पनि बसेको हुन्छ क्या बिना बिचमा है, के बाहना बनाउनु, होइन म जान्छु भनेर पनि आउनु बाध्य हुन्छ कि हुँदैन? बाध्य हुन्छ क्या। गर्नुपर्छ यसरी, आएन किन आएन फोन गर्ने, सम्भव भए हप्ताभरि त अब यसरी अरू सेवक नभएको बेलामा जाने पुग्ने, त्यहाँनिर कोही समस्या परेर नआएको हुनसक्छ, गएर प्रार्थना गरिदिने, सल्लाह सुझाव दिने, यो सेवकाई हो हामी अग्रजहरूको सेवकाई र सहकर्मीहरूको सेवकाई। आफू भ्याएन कसैलाई लु भाइ त्यो ठाउँमा गइदिनु, दिदीबहिनी छन् भने यो दिदीबहिनी तपाईँहरू त्यहाँ पुगिदिनुहोस्। त यसो गर्दाखेरि चाहिँ हाम्रो मण्डलीको उन्नति हुन्छ। आफ्नै मात्र दुनो सुझाउनु लाग्यो भनेदेखि त अनि उयो शनिबारकै मात्र सेवकाईले त आयो, तपाईँ अगाडि बस्नुहुन्छ, सेवकाई गर्नुहुन्छ, पछाडि बस्छन्, सुन्छन्, जान्छन्, यतिले मात्रै चाहिँ मण्डलीको उन्नति हुँदैन है। त यस प्रकारले हामीले प्रभुको सेवकाई गर्नुपर्छ भन्ने कुराहरू, घर घरमा गएर शिक्षा दिने कुरा, यो भिजिटिङको सेवकाई हो। भिजिट गर्ने सेवकाईको सम्बन्धमा यहाँनिर लेखिएको छ। अब 21 पदमा हामीले पढ्यौँ भने 21 पदलाई पढ्नुहोस्। अब 21 पद,
मैले दुवै यहुदीहरू र ग्रीकहरूलाई परमेश्वरतर्फ मन फिराउनुपर्छ र हाम्रा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भनी यातनापूर्वक गवाही दिइरहेँ।
यहुदीहरूलाई ग्रीकहरूलाई परमेश्वरतर्फ मन फिर्काउनुपर्छ भनेर मैले गवाही दिइराखेँ भनेर यहाँनिर भनेको छ। यो चाहिँ प्रचारको सेवकाई हो है। अब हामी यहाँनिर खुल्लम खुल्ला प्रचार गर्नु सक्दैनौँ है। अब कतिपय साह्रै साहसीहरूले त गर्छन् पनि, गरिराखेका पनि छन्, तर यस प्रकारले हामीले खुल्लम खुल्ला गर्नु नपाए तापनि हामी यसरी यो विषयमा मण्डलीमा एकअर्कालाई उत्साह पनि दिनुपर्छ। अनि हामीले आफैले पनि सम्भव भएसम्म गर्नुपर्छ। विश्वासीहरूले अब के त उनीहरूको आफन्त हुन्छ, छरछिमेकी हुन्छ, उनीहरूले यसरी आफ्नो छरछिमेकीलाई सेवामा लिएर आउँछ, डोर्याउँछ, अनि उसले पनि वचन सुन्छ, प्रभुलाई विश्वास गर्छ, अथवा यो प्रकारको उत्साह हामीले उनीहरूलाई दिनुपर्छ क्या। अनि उनीहरूले कोही बेला उनीहरूको घरमा सेवा आउँदाखेरि वरिपरिकालाई बोलाऊ है भन्यो, प्रभु नपाएकाहरूलाई वचन सुन्छ, बिउ त कमसेकम छरिन्छ नि त, विश्वास गरे नगरे पनि है, उम्रिँदैन त भनेर बिउै नसर्यो भनेदेखि त अब त्यो त हुँदै भएन नि त। उम्रे पनि नउम्रे पनि हामीले बिउ छर्ने यसरी काम गऱ्यो भनेदेखि चाहिँ बहुतै राम्रो हुन्छ है। अनि यो चाहिँ एउटा इभान्जलिजम प्रचारको सेवा, कोही नयाँ आएको छ मण्डलीमा त उसकै खातिर भए पनि हामीले सुसमाचार छुवाउनै पर्छ क्या है। कटेज मिटिङमा काहीँ सेवा गर्दा कोही नयाँ आएको छ, एउटै मात्र किन नहोस्, उसको लागि हामीले अब अरू त पाइराखेको छ नि, उसको लागि भए पनि हामीले सुसमाचार चाहिँ त्यहाँनिर बताउनै पर्छ क्या, बताउनै पर्छ। कारण जब जब नयाँहरू थुप्रो आउँछन् क्या, त्यहाँनिर बस्ने गरी पनि आउँछन् मान्छेहरू है। अनि कोही नयाँ आएको छ भनेदेखि पारिवारिक सेवामा है प्रायः जसो ऊ बसुन्जेल हाम्रो सुसमाचारकै हामी गर्छौँ क्या। सुसमाचार गऱ्यो गऱ्यो धेरै धेरैले आएर ग्रहण गरेर जान्छ क्या त्यहाँनिर। धेरैले आफन्तहरूसँग आउँछ, कोही कोही बिमारी लिएर आउँछ, उसको छोराले उसको लोग्नेले अथवा स्वास्नीले प्रभु पाएको हुँदैन, उसले प्रभु पाएको हुन्छ, उसको साथमा आउँछ त्यहाँनिर। अब सेवामा त बस्नु पऱ्यो, सेवामा आएपछि अनि सुसमाचार सुनायो, धेरै धेरै धेरैले यसरी ग्रहण गरेर गएको छ। यस कारणले गर्दा यो इभान्जलिजम अथवा सुसमाचार भन्ने कुरा हामीले गरिराख्नुपर्छ है। यस कारणले गर्दा यसलाई हामीले महत्त्वका साथ हेर्नुपर्छ। हामीले यसरी प्रभुको यो सुसमाचारको सेवालाई हामीले अगाडि बढाउनुपर्छ है। अब हामी पढ्छौँ 24 पदमा, 20 अध्यायको 24 पदलाई पढ्नुहोस् त।
तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्नो लागि प्रिय ठान्दछु, मेरो दौड र सेवा आनन्दसाथ पुरा गर्न सकौँ भनेर, जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु।
यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन भनेको बन्धन कष्टले भनेको नि, यसको मतलब त अघि हामीले पढिसक्यौँ, हरेक प्रकारको परिस्थितिहरूको सामना गर्ने मन हामीमा हुनुपर्छ भन्ने कुराहरू हो। अनि उसले यहाँनिर के गर्छ, यी कुराहरूले हामीलाई विचलित पार्नु हुँदैन। समस्या आयो, विचलित त मान्छे भएको कारणले अवश्य नै विचलित होइन्छ, तर पनि हामीले मन बाँध्नुपर्छ क्या। मण्डलीमा स्थितिहरू आउँदा, परिस्थितिहरू आउँछ, विचलित त को हुँदैन, होइन्छ, तर हामीले फेरि त्यहाँनिर आफूले आफूलाई सम्हालिहाल्नुपर्छ। होइन, अघि प्रभु मेरो साथमा हुनुहुन्छ, प्रभुले मलाई सहायता गर्नुहुन्छ, हिम्मत बाँध्नु पर्छ क्या। विचलित पार्ने क्षणहरू त प्रतिदिन आउँछन् नि, प्रतिदिन आउँछ, के के आउँछ आउँछ, के के आउँछ आउँछ, तर विचलित पार्ने क्षणहरूमा हामीले आफूले आफूलाई सम्हाल्नुपर्छ। म विचलित हुनु हुँदैन। गोठालै विचलित भएपछि अनि भेडाहरू बिचलीमा पर्दैन त, पर्छ नि। यसकारण हामी चाहिँ विचलित हुनु हुँदैन। र यहाँनिर भन्छ, मैले यहाँ के भन्छ, न त म आफ्नो प्राणलाई नै आफ्ना निम्ति प्रिय ठान्दछु भनेर उसले भन्छ। म आफ्नो प्राणलाई प्रिय ठान्दिनँ है, म केही पनि होइन, चाहे जीवनद्वारा होस्, पावलले फिलिपीको मण्डलीमा भन्नुहुन्छ, चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा, प्रभुको महिमा चाहिँ हाम्रो जीवनबाट हुनु पऱ्यो क्या है। आफ्नो प्राणलाई हामीले प्रिय ठान्नु भएन। अनेकौँ प्रकारको कुराहरूलाई, आफ्ना हरेक कुराहरूलाई चाहिँ यसरी प्रिय ठान्नु भएन। गोठालाको लागि, के अरे गोठाला भएपछि बगालको लागि चाहिँ हरेक कुरा दिनको लागि चाहिँ तयार हुनुपर्दो रहेछ क्या। समय दिनु पऱ्यो, परेन? कति धेरै समय दिनुपर्छ, आफ्नो काम गर्ने फुर्सद हुन्न, है किन? आफ्नो कति बितिरहेको काम पनि कोही बेला माया मारेर भिजिट जानुपर्ने हुन्छ, कहाँ पुग्नुपर्ने हुन्छ, सेवकाई पुग्नुपर्ने हुन्छ, धेरै कुरा। बलिदान बिना सेवकाई चाहिँ हुँदैन, हुँदै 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 हुँदैन है। बलिदान गर्न नचाहने गोठालाले गोठाला गर्नु सक्दैन है। बलिदान गर्ने हृदय नभएको अगुवाले अगुवाई गर्न सक्दैन मण्डलीमा। बलिदान चाहिँ चाहिन्छ, समयको बलिदान चाहिन्छ, अघि रुपियाँ पैसाको बलिदान चाहिन्छ, भौतिक कुराको बलिदान चाहिन्छ, धेरै धेरै कुराको बलिदान चाहिन्छ है। यस कारणले गर्दाखेरि चाहिँ बलिदान भन्ने बित्तिकै त्यहाँनिर मृत्युको कुरा आउँछ। जब हामी यसरी आफै चाहिँ हाम्रो सेल्फ कुराहरू चाहिँ, आफूभित्रका कुराहरू चाहिँ सबै मर्दैनन्, तबसम्म हामीलाई सेवा गर्नु, सेवा त गरिन्छ तर धेरै मुस्किल पर्छ, कठिनाइ हुन्छ है। यस कारणले गर्दा हाम्रो सेवकाई चाहिँ बलिदानीपूर्ण सेवकाई हुनुपर्छ भन्ने कुरा, आफ्नो प्राणलाई प्रिय नठान्नु भनेको बलिदानपूर्ण सेवकाई गर्नु भन्ने कुराहरू हो है। बलिदानपूर्ण, धेरै कुराहरू गुमाउनको लागि चाहिँ तयार हुनुपर्छ, धेरै कुराहरू गुमाउनको लागि अगुवाहरू तयार हुनुपर्छ। र यसो भएको खण्डमा मण्डलीले आशिष पाउँछ र मण्डलीको उन्नति हुन्छ। अर्को कुरा गर्छ, मेरो दौड र सेवा आनन्द साथ पुरा गर्न सकौँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु। मेरो दौड र सेवा चाहिँ कसरी पुरा गर्न? आनन्द साथ पुरा गर्नुपर्छ।
प्रभुले दिनुभएको जिम्मेवारी, यो सेवकाई, यो भार चाहिँ यसलाई हामीले कर ठान्नुहुन्न, तर यो चाहिँ बडो जोयफुल्ली, आनन्दपूर्वक हामीले गर्नुपर्छ। आनन्दपूर्वक करले गऱ्यो भनेदेखि मैले मात्रै गर्नुपर्ने है, मैले मात्रै भार उठाउनु पर्ने हुँदैन प्रिय। यो त तपाईँको लागि त सौभाग्य हो नि त, सौभाग्य हो है। जस कसले कहाँ पाउँछ यस्तो सौभाग्य? प्रभुको लागि गरिन्छ त्यसको सबै प्रत्येक कुराको इनाम स्वर्गमा छैन र? एक प्याला चिसो पानीको त प्रभुले इनाम राख्नुहुन्छ भनेर लेखेको छ मत्ती 10:42। हामीले गरेको मान्छेको लागि गरेको होइनौँ। अहिले हामीले मान्छेको सेवा गरेको जस्तो लाग्छ। धेरैचोटि मैले पनि यो कुरा अनुभव गरेको छु, मान्छेको सेवा गरेको जस्तो लाग्छ, तर होइन, हामीले परमेश्वरको सेवा गरेको हो। देख्दा देख्दा मान्छेहरूलाई स्याहारिरहेको हो नि, भिजिट गयो, त्यही मान्छेलाई भिजिट गरिराखेको हो होइन, त्यही मान्छेलाई सहायता गरिराखेको। तर हामीले यसरी चाहिँ कसको सेवा गरिराखेका हुन्छौँ? परमेश्वरको सेवकाई हामीले गरिराखेका हुन्छौँ। मत्ती 25 अध्यायमा प्रभु येशू आफैले भन्नुभएको होइन है, जे जति उनीहरूको लागि गर्यो त्यो तिमीले मेरो लागि गर्यो भनेर भनेको छ कि छैन? छ नि त। यस कारणले गर्दा हेर्नुहोस्, यो सेवकाई चाहिँ हामीले बडो आनन्दपूर्वक गर्नुपर्छ। करले भारले जबरजस्ती गरेर चाहिँ प्रभुको सेवकाई हुँदैन है। यो चाहिँ प्रभुको सेवकाई चाहिँ हामीले आनन्द ठान्नुपर्छ, आनन्द ठान्नुपर्छ। यहाँनिर भन्छ, यहाँनिर म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ तर तिमीहरूले मलाई पिउन दिएन, म भोकाएको थिएँ तर तिमीहरूले मलाई खान दिएनौ, म तिर्खाएको थिएँ तर तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ तर तिमीहरूले मलाई भित्र लगेनौ। 42-43 पढ्दैछु। नाङ्गो थिएँ तर तिमीहरूले मलाई वस्त्र पहिराएनौ, बिरामी र झ्यालखानामा थिएँ तर तिमीहरू मलाई भेट्न आएनौ। तब तिनीहरूले पनि उनलाई यसो भन्दै जवाफ दिनेछन्, हे प्रभु, हामीले तपाईँलाई कहिले भोकाएका वा तिर्खाएका वा परदेशी वा नाङ्गो वा बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उनले यसो भन्दै तिनीहरूलाई जवाफ दिनेछन्, म तिमीहरूलाई साँचो भन्दछु, यिनीहरूमध्ये सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गरेनौ त्यो तिमीहरूले मलाई नै गरेनौ भनेर भन्छ। यसकारण हामीले हाम्रो सेवकाई परदेशीहरूलाई हामीले ख्याल गर्नुपर्छ, कि उनीहरूलाई हामीले बास दिनुपर्ने रहेछ। नाङ्गोहरूलाई हामीले ख्याल गर्नुपर्छ, भोकाएकाहरूलाई ख्याल गर्नुपर्छ, तिर्खाएकाहरूलाई ख्याल गर्नुपर्छ। गरेनौँ भनेदेखि उनीहरूको लागि जे जति गरेको त्यो हामीले प्रभुको लागि नगरेको ठहरिँदो रहेछ। तर जे जति उनीहरूको लागि गर्छौँ त्यो चाहिँ परमेश्वरलाई गरेको हामी ठहरिने रहेछ। हेर्नुहोस् त, बिरामीहरू थिए, उनीहरूलाई भेट्न गयौँ अरे, गएनौँ अरे, झ्यालखानामा थिए, भेट्न आएनौँ। यसको बिमारीहरूको सेवकाई, कोही यसो झ्यालखानामा भएकाहरूको सेवकाई, भोकाएकाहरूको सेवकाई, तिर्खाएको सेवकाई है। हामीले यसरी साँच्चैकै शरीरमा भोकाएकाहरूको पनि हामीले सेवकाई गर्नुपर्छ। तिर्खाएकाहरूको को अभावमा छ, खाँचोमा छ, उनीहरूको आवश्यकतालाई हामीले पुरा गरिदिनुपर्छ, ख्याल गर्नुपर्छ। उहाँहरूले कसलाई के समस्या परेको छ हेर्नुहोस्। दुःखमा परेको उसलाई दुःखमा गरेको सहायता, ऊ परिस्थितिमा पर्दा गएको सहायता नि, गरेको सहायता त्यो विश्वासीले कहिले भुल्दैन क्या, जिन्दगीभरि उसले बिर्सिँदैन त्यो गुणलाई। हेर्नुहोस्, तर उसलाई परेको बेलामा सहायता नगरेको कुरा चाहिँ जिन्दगीभरि उसले मनमा लिएर राख्छ। त्यस्तो हुँदो रहेछ क्या। जब उसलाई परेको बेलामा मण्डलीले सहायता पुर्याएन भने हेर्नुहोस्, उसले जिन्दगीभरि त्यो कुरालाई मनमा तुस्लिरहन्छ। तर उसलाई सानो सहायता गर्यो, भेट्यो, उसलाई उन्नति दियो, हौसला दियो है, उसको आवश्यकताहरू छन् भने पनि पुरा गरिदियो। हेर्नुहोस्, यसो गऱ्यो भनेदेखि उसले जिन्दगीभरि त्यो विश्वासीले बिर्सिँदैन र प्रभुको सेवकाई गरिरहन्छ, प्रभुमा मजबुत भइबस्छ। यस कारणले गर्दा हामीले हाम्रो सेवकाई चाहिँ करले होइन, तर हाम्रो सेवकाई चाहिँ हामीले बडो यसरी आनन्दपूर्वक रमाउँदै रमाउँदै हामीले यसरी प्रभुको सेवकाई चाहिँ यस प्रकारले गर्न पर्ने हुन्छ। करले होइन, तर कस्तो प्रकारले आनन्दपूर्वक हामीले प्रभुको सेवकाई गर्नुपर्छ। यस्तै प्रकारले आउनुहोस्, हामी 20 अध्यायको 27 पदलाई पढौँ। 20 अध्यायको 27 पदलाई, 20 अध्यायको 27 पदलाई। यो चाहिँ एउटा विशेष सेवकाई हो। यसले गर्दा मलाई चाहिँ किन यो सेवकाई उपवास सहित प्रार्थना भनेर भनिन्छ। अनि उपवासको वचन दिएर झारो टार्नु चाहिँ मलाई मन पर्दैन है। यस कारणले गर्दा धैर्यतापूर्वक बस्नुहोस्। हामीले सिकेन भनेदेखि अरूले केही पनि सिक्न सक्दैन। यो प्रकारको यसरी कुराहरू हामीले सुनेर यसलाई हामीले व्यवहारमा लागू गऱ्यौँ भनेदेखि हाम्रो मण्डलीमा हित छ, होइन भनेदेखि चाहिँ हाम्रो मण्डलीको उन्नति हुँदैन। यस कारणले गर्दा हामी अगुवाहरू झर्को नमानिकन मैले सक्छु, अब मैले कतिमा सुरु गरेको मलाई थाहा छ, म त्यति नै 1 घन्टाभन्दा मेरो वचन दिने चलन छैन, 1 घन्टाभित्रमा म सक्छु।
यसले गर्दाखेरि यो महत्त्वपूर्ण सेवकाई हो, यसलाई महत्त्वका साथमा हेर्दै जानुपर्छ अगाडिको दिनमा पनि। तर जुन प्रकारले हेर्नुपर्ने हेरिएको छ जस्तो चाहिँ अझै पनि मलाई लागेको छैन। 27 पद पढ्नुहोस्, 27 पद, 20 अध्यायको 27 पद, प्रेरित 20 अध्यायको 27 पद।
किनभने परमेश्वरका सारा मनसाय तपाईंहरूलाई बताउनदेखि म पछि हट्दिनँ।
अब यो अगुवाको काम चाहिँ के हो त भन्दाखेरि परमेश्वरको मनसाय बुझेर परमेश्वर मण्डलीलाई बताउने है। यसको लागि के गर्नु पर्यो? हामी परमेश्वरको मनसाय बुझ्नको लागि, प्रभुको विचार बुझ्नको लागि, प्रभुको इच्छा बुझ्नको लागि आफू प्रभुको नजिकमा जानु पर्यो नि पहिला है। घुँडामा बस्नु पर्यो, घुँडा टेक्नु पर्यो, प्रार्थना गर्नु पर्यो घन्टौँसम्म, प्रभुको वचन खोजी गर्नु पर्यो र प्रभुको इच्छा बुझेर त्यो कुरालाई चाहिँ मण्डलीमा ल्याएर परमेश्वरले यसो भन्न चाहनु भएको छ, उसो भन्नु चाहनु भएको छ। यो काम कसको? तपाईँ र मेरो काम होइन, तपाईँ र मेरो काम हो। यसले गर्दाखेरि परमेश्वरको मनसाय चाहिँ मण्डलीलाई हामीले यसरी बताउनुपर्छ। यसको लागि चाहिँ हामी प्रभुको चरणमा आउनुपर्ने हुन्छ प्रिय। यसकारण हामी अगुवाहरू विश्वासीले, एउटा साधारण विश्वासीले भन्दा हामीले धेरै गुणा बेसी प्रार्थना गर्नुपर्छ। अगुवाहरूले साधारण विश्वासीहरूले भन्दा धेरै गुणा वचनमा मेहनत गर्नुपर्छ, कि प्रार्थनामा मेहनत गर्नुपर्छ, प्रभुको चरणमा जानमा मेहनत गर्नुपर्छ। प्रार्थना नगर्ने अगुवा अगुवै होइन क्या है। बिहान बेलुका प्रार्थना गर्नुको लागि समय नै ननिकाल्ने नि जिम्मेवार सहकर्मीहरू, उसले केही पनि माखो मार्न सक्दैन मण्डलीमा, उसले केही वचन ल्याउन सक्दैन। दुई चारवटा कुरा अध्ययन गरेर पढेर ल्याउला, तर त्यो कुराले विश्वासीहरूको दिल छुँदैन क्या। दिमाग छोला तर दिल छुँदैन, भित्रको आत्मिक आवश्यकता चाहिँ पुरा हुन सक्दैन कि। ज्ञानले ज्ञान बढाउँछ, तर परमेश्वरको मनसायको कुराहरू बुझेर मण्डलीले बतायो भनेदेखि त्यसले चाहिँ विश्वासीको चाहिँ ज्ञानलाई होइन, तर उसलाई चाहिँ आत्मिक बनाउँदै लान्छ क्या, आत्मिक बनाउँदै लान्छ प्रिय हो। यस कारणले गर्दा हामीले धेरै समय प्रार्थनामा व्यतीत गर्नुपर्ने हुन्छ। तपाईँहरूले कति प्रार्थना गर्नुहुन्छ है, धेरै समय प्रभुको नजिकमा एक्लै हामीले व्यतीत गर्नुपर्छ। र यसो भएको खण्डमा हामीले मण्डलीलाई ठिक प्रकारले मण्डलीलाई चलाउनको लागि बुद्धि चाहियो नि त। बुद्धि कसले दिन्छ है कि? परमेश्वरले दिनुहुन्छ। ज्ञान कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ है कि? वचन कहाँबाट आउँछ? परमेश्वरले दिनुभयो भने वचन आउने हो है कि? जबरजस्ती पनि दिने गरिन्छ। कथा र कहानी विभिन्न प्रकारका कुराले हाँस्यौली ठट्यौलीले मण्डलीको केही पनि उन्नति हुँदैन। तर प्रभुको नजिकमा गएर प्रभुका विचार बुझेर, प्रभुका यसरी इच्छा बुझेर, प्रभुसँग वचन मागेर जब हामी मण्डलीलाई दिन्छौँ, त्यसले चाहिँ कि एउटै शब्दले पनि भारी पुर्याउँछ कि एउटै शब्दले पनि दुई चारवटै कुराहरूले पनि विश्वासीहरूको भित्रको हृदयलाई चाहिँ तृप्त पार्छ। यस कारणले गर्दा मण्डलीलाई तृप्ति पार्न हो भने हामी प्रभुको नजिकमा गएर प्रभुको मनसाय बुझेर मण्डलीलाई चाहिँ हामीले बताउनुपर्छ। यस कारणले गर्दा यसरी यो कुरा हो। यसकारण यसका लागि हामीले प्रार्थना र वचनमा धेरै मेहनत गर्नुपर्छ। अघि वचनको भार आउँदाखेरि मात्रै बाइबल टकटकाएर वचन दिने जिम्मेवारीको चाहिँ काम छैन मण्डलीमा, सहकर्मीको काम छैन। अघि वचनको भार आइपर्दा मात्रै अघि असिन र पसिन भएर घुँडा टेक्यो, घुँडा यता गयो उता गयो हुँदैन। यस्तो जिम्मेवारीको काम छैन मण्डलीमा। सधैँभरि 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 वचनको भार पर्दाखेरि होस् वा नपर्दाखेरि बाइबल अध्ययन गरिराख्नुपर्छ। वचनको भार पर्दा होस् वा नहोस् हामीले प्रार्थनामा समय व्यतीत गरिराख्नुपर्छ। र यसो गरे खण्डमा भार आइपर्दाखेरि भार उठाउनको लागि सहज पर्छ है, सहज पर्छ। नत्र भनेदेखि त लु आज फलाना वचन देऊ है, बहुत पसिना छोड्छ, गाह्रो पर्छ क्या। हेर्नुहोस्, यसको लागि चाहिँ हामीले यसो गर्नुपर्छ, वचन र प्रार्थनामा मेहनती बन्नुपर्छ। मेहनती अगुवाहरू, सहकर्मीहरू धेरै प्रार्थना र मेहनत गर्नुपर्छ। बगालको नाम नाम लिएर प्रार्थना गर्नुपर्यो है। यस्तो कुरा हो। 28 पदलाई पढौँ, अब सक्नेतिर लाग्छौँ है। नम्बर 28 पद।
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
कि यस कारणले गर्दा आफ्नो विषयमा होसियार बस्ने, मण्डलीको विषयमा होसियार बस्ने हामी हुनुपर्छ। हामी विश्वासी अग्रज भनेको पहिला चाहिँ आफू होसियार हुने। हामी अरूलाई मात्रै चेतावनीको वचन दिएर बहुत कुराहरू छाड्छौँ, तर आफ्नो विषयमा चाहिँ होसियार छैनौँ। होसियारी हुनुपर्छ भनेर अरूलाई मात्रै भन्छौँ, आफ्नो विषय आफू चाहिँ लापरवाही भइरहेको थाहै हुँदैन है। आफू चाहिँ कुन कुन कुराहरूमा चुकिराखेको छ, अरूलाई चाहिँ वचन छाड्दा कहिले त्यो वचन कामयाबी हुन्छ?
हुँदैन। पहिला आफू होसियारी हुनुपर्छ। अघि कहीँ पनि भन्ने ठाउँै राख्नु हुँदैन क्या, औँला उठाउने ठाउँ राख्नु हुँदैन। औँला उठाउने विश्वासीहरूले भन्ने ठाउँ दिनु हुँदैन, औँला उठाउने ठाउँ दिनु हुँदैन। यसको मतलब हामी होसियारी हुनुपर्छ र मात्रै हामी मण्डलीलाई होसियारी बनाउन सक्छौँ। आफू होसियारी छैन के को मण्डलीलाई होसियारी बनाउन सक्छ र मण्डली होसियारी हुन्छ त? त्यस कारण घरिघरि भनेको छु, मण्डली अगुवा भनेको चाहिँ एउटा नमुना हो। नमुना यस्तो हुनुपर्छ है विश्वासी भनेर देखाउनु हो क्या है। अब आफू जस्तो छ अनि अरू पनि त्यस्तै त हुन्छ नि, अरू आफूले जे गर्यो अरू मण्डलीले विश्वासले त्यही कुरा सिकिराखेको हुन्छ। यस कारणले गर्दा हामी चाहिँ असल कुराको नमुना भइदियो भने मण्डलीले पनि बगालले पनि असल कुराहरू सिक्छ। यसले गर्दा हामी हरेक कुरामा नमुना बन्नुपर्छ। यो पद अनुसार हामी होसियारी हुनुपर्छ र मण्डलीलाई होसियारी गराउनुपर्छ है। यो कुराहरू 29 पद, किनभने मलाई थाहा छ म गएपछि तपाईँहरूको बिचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्। तपाईँहरूको बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। यो दुई प्रकारको कुराहरू छ। पहिलो कुरा चाहिँ ब्वाँसाहरू भनेको मण्डली बाहिरबाट यसरी समस्याहरू आउँछन्, अनि तपाईँहरूकै बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मान्छेहरू निस्किन्छन्, मण्डलीभित्रका समस्याहरू हुन्छन् है। यसले गर्दाखेरि हेर्नुहोस्, हामी यस सम्बन्धमा होसियारी बस्नुपर्छ। सिंहभन्दा चाहिँ बाघ भालुभन्दा चाहिँ ब्वाँसो डेन्जर भनेर प्रभुदासले भन्नुहुँदै थियो है, अथवा पोखराको सेवामा क्या। किन भनेको रहेछ भन्दाखेरि त सिंह आयो अरे बाघ आयो अरे एउटालाई टपक्क टिपेर लैजान्छ, अनि एउटै मात्रै नोक्सानी भयो। ब्वाँसो पस्यो भनेदेखि चाहिँ ब्वाँसोले चाहिँ सिँगै बगाललाई त्यसले चाहिँ मार्छ अरे क्या। त्यो पसिसकेपछि चाहिँ त्यसले चाहिँ त्यो बगालमा जति छ त्यसलाई चाहिँ मार्दै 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 सबै सफा भएर त मरिसक्यो नि त है। यस कारणले गर्दा ब्वाँसो चाहिँ बहुतै डेन्जर हुन्छ अरे है। यस कारणले गर्दा मण्डलीमा यस्ता प्रकारको ब्वाँसा, यसले झुटा शिक्षाहरू, विभिन्न प्रकारको शिक्षाहरूलाई सङ्केत गर्दछ। हामी होसियारी हुनुपर्छ र मण्डलीभित्रबाट पनि आफ्नो पछि खिच्नका लागि टेढामेढा कुरा गर्ने मान्छेहरू निस्किन्छन्। यस्ता मण्डलीहरूमा हुन्छन्, होसियारी हुनुपर्छ हामीहरू। कतै मैले पनि त्यसो गरिराखेको त छुइनँ, मण्डलीलाई मतिर खिच्दैछु कि प्रभुतिर खिच्दैछु, हामी होसियारी हुनुपर्छ। हाम्रो काम भनेको बगाललाई आफूतिर खिच्ने होइन, आफ्नो विचारको पछाडि कुदाउने होइन, तर प्रभुको पछाडि कुदाउने दौडाउने हाम्रो सेवकाई हुनुपर्छ। यो कुरा हो है। यसकारण 31 पदमा, यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ। हामी चाहिँ जागा रहनुपर्छ, जागा रहनुपर्छ। यो अघि प्रार्थनामा आयो, हामी एकदमै जागा रहनु भनेको होसियारी हुनु है। कहाँ के आउँदैछ कि है, गोठालो अब हाम्रो पो 2-4 वटा बाख्रा 10 वटा बाख्रा हुन्छ र, अब त्यस्तो हुँदैन। तर खेती नै यो प्रकारले गर्ने मान्छेहरूले रात दिन इजरायलमा त्यो समयमा त्यसरी उयो गर्दाखेरि गोठालाहरू कहाँ थिए? रातमा त्यहाँनिर खुला जग्गामा त्यहाँ भेडाहरूलाई थुनेर कुनै जग्गामा बसिरहेका थिए नि है, हामी देख्दछौँ नि। यसले गर्दाखेरि हेर्नुहोस्, रातमा पनि दिनमा पनि सधैँभरि हामी चनाखो हुनुपर्छ। यो कुरा हो। अर्को कुरा 33 पद, मैले कसैको चाँदी वा सुन वा लुगाफाटाको लोभ गरिनँ। मण्डलीका जिम्मेवारी सहकर्मीमा लोभ पस्यो भनेपछि बर्बाद भयो है। लोभ पस्यो भनेपछि बर्बाद भयो। लोभ आयो भनेदेखि चाहिँ क्या है। यस कारणले गर्दा लोभ मण्डलीमा प्रभुको घरमा कुनै के के गरेर लिएर आउँछ विश्वासीहरूले है, लिएर आउँछन्। कोही ल्याएर 10,000को बिटो लिएर आएर क्या है, एकान्तमा तपाईँलाई दियो। अब अर्को सहकर्मी कसैलाई पनि थाहा छैन, उसले पनि भन्दै त हिँड्दैन नि मैले 10,000 दिएँ है मण्डलीलाई भन्दै त उस्तै पऱ्यो भने कसैले भन्छ भने मैले फलाना दाजुलाई यति दिएको छु है भनेर तपाईँलाई सुटक दिन्छ, अर्को तपाईँको सहकर्मीलाई गएर भनिराखेको हुन्छ। हामीले यस विषय नै होसियार हुनुपर्छ। कसैले देखाएको त छैन, मेरो यस्तो यो ठाउँमा आवश्यकता नै छ, चुपो लागेर खातामा चढाउँदिनँ हो है। लोभ पस्यो, यति भए त मेरो यो गर्जो टर्थ्यो। सकियोस् तपाईँको सेवकाई सकियो। प्रिय हो, रुपैयाँ पैसाप्रति हामी विश्वासयोग्य भएनौँ भनेदेखि हाम्रो मनमा लोभ पस्यो है कि प्रभुको यसरी चिजहरूको, प्रभुको घरमा ल्याएका भेटीहरूको, थोक वस्तुहरूको विषयमा लोभ पस्यो भनेदेखि हेर्नुहोस्, तपाईँ र मेरो सेवकाई सकियो है, जबरजस्ती गरेको, जबरजस्ती हामीले गर्दै जाउँला, तर यस्ता कुराहरूले चाहिँ हाम्रो सेवकाई चाहिँ जिरोमा मिलाइदिन्छ प्रिय। 1 रुपियाँप्रति पनि हामी विश्वासयोग्य हुनुपर्छ, 1 रुपियाँप्रति पनि, 1 रुपियाँप्रति पनि। यो यति त हो जस्तो लाग्छ क्या, तर हेर्नुहोस्, हामी 1 रुपियाँप्रति पनि प्रभुको पैसाप्रति चाहिँ विश्वासयोग्य हुनुपर्छ। यसले चाहिँ हाम्रो सेवकालाई माथि उठाउँछ क्या। अघि हाम्रो उत्साहको लागि, तपाईँहरूको उत्साहको लागि भन्छु, मोहन पिस्का हुँदाखेरि कोही बेला सामानहरू किन्न पठाउनुहुन्थ्यो क्या, अघि अनि सपिङ गर्न पठाउनुहुन्थ्यो। अनि कोही बेला 1 रुपियाँ 2 रुपियाँ चान्चुन नहुँदाखेरि त्यहाँबाट पसलले के दिन्छ, मिठाई दिन्छ नि है। अनि यसरी फिर्ता आएको त्यो मिठाईहरू ल्याएर हामीले अङ्कल आन्टीलाई बुझाउँथ्यौँ क्या है। त्यो के गोजीमा हालेर खाँदा नि भयो नि त, होइन? तर आफ्नो विश्वासयोग्यता टुटाउनु भएन नि त। यति रुपियाँ फिर्ता आयो, यसको मिठाई दियो है भनेर चाहिँ हामीले यसो रिटर्न गर्थ्यौँ होइन। काहीँ यसरी भाडा, अब भिजिट जाँदाखेरि भाडा दिएर पठाउनुहुन्छ, दिएको जति सबै खर्च हुँदैन नि त है। 200 रुपियाँ दियो, 100 रुपियाँ मात्र खर्च भयो। भिजिटबाट आइसकेपछि रिपोर्ट गर्दाखेरि यो भिजिटबाट उब्रेर आएको पैसा। हामीले विश्वासयोग्यता हामीले अप्नाउनुपर्छ प्रिय हो। यो विश्वासयोग्यता, रुपियाँ पैसाप्रतिको विश्वासयोग्यता हाम्रो भएन भने यसले हामीलाई धेरै यसरी परीक्षामा पास आउट पार्छ। अघि हामीलाई चाहिन्छ नचाहिने होइन, तर हेर्नुहोस्, प्रभुले हाम्रो आवश्यकता जसरी पनि पुरा गर्नुहुन्छ, जसरी पनि पुरा गर्नुहुन्छ। हाम्रो मनमा यी कुराहरूप्रति लोभ पस्नु हुँदैन। यसो भयो भनेदेखि, यस्तो लोभ हाम्रोमा पस्यो भने हेर्नुहोस्, हामीले बोल्डली साहसपूर्वक हामीले प्रभुको सेवकाई गर्न सक्दैनौँ, साहसपूर्वक हामीले भन्नु सक्दैनौँ अरूलाई, साहसपूर्वक हामीले वचन दिनु सक्दैनौँ। हेर्नुहोस्, यसले गर्दाखेरि हेर्नुहोस् त, यहाँनिर मैले कसैको चाँदी वा सुन वा लुगाफाटाको लोभ गरिनँ भन्नुले भन्छन्। जो तपाईँहरू आफै जान्नुहुन्छ, यी हातहरूले नै मेरा आवश्यकताहरूमा मसँग हुनेहरूको सेवा गरेका छन्। मेहनती बन्नुपर्छ हामी, मेहनती, परिश्रमी बन्नुपर्छ हामी, जिम्मेवार सहकर्मीहरू, हामी सेवा गर्नेहरू परिश्रमी बन्नुपर्छ। हामी प्रभु घरमा छौँ, परिश्रम गर्नुपर्छ। परिश्रम नगर्ने यसरी व्यक्तिहरूको काम छैन। आत्मिक परिश्रम पनि, भौतिक परिश्रम पनि। अघि कुन सेवाघरमा के बनिँदैछ जिम्मेवारलाई खाँचै अब पत्तै छैन, छ हुन्छ यस्तो मान्छेहरू, सोधी खोजी पनि गर्दैन क्या है, सोधी खोजी पनि नगर्नेहरू, छ कि छैन पनि वास्ता पनि नगर्नेहरू, यस्तो मान्छेहरू पनि हुन्छ। परिश्रमी बन्नुपर्छ हामी सबै व्यक्तिहरू, हामी हातमा हात काँधमा काँध हामी मिलाउनु पर्छ। सहकर्मी भनेको त्यही हो नि, हामी सेवा गर्नेहरू पनि त्यही हो। प्रभु घरमा बसेपछि बहुतै मेहनत, म त भन्छु अल्छे सेवा गर्नेहरूको काम छैन भन्छु क्या म त है। मान्छेहरूले के हेर्छ, हाम्रो कामै त हेर्दो रहेछ नि त, अनुभव गरेँ क्या मैले पनि। जति मेहनती बने नि हामी प्रभु घरमा, हाम्रो काम वचन दिने काम मात्र होइन, वचन दिने सेवका मात्र होइन नि त। प्रभु घरको सानोतिनो काममा पनि जति विश्वासयोग्यता प्रभु गर्दै गइयो, मेहनती बन्दै गयो भने त्यति प्रभुले हाम्रो सेवकालाई माथि उचाल्नु हुँदो रहेछ। मैले मेरो जीवनमा यो कुरा अनुभव गरेको छु क्या है। सानोतिनो कुरामा हात लाउन नचाहने है, ढले गिलास पनि नउठाउने, वचन दिने सेवका भयो भने गऱ्यो, नपाए नगऱ्यो। यस्तो सेवकाईले गर्नु त गरिएला, माथि चाहिँ हामीलाई पुऱ्याउँदैन। तर हामी तल झरेर है, अहिले एकछिनसम्म वचन दिँदैछ, तर अहिले त्यहाँ यसरी बढाउनु पऱ्यो भने त्यो पनि तयारी, टोयलेट बढाउनु पऱ्यो भने त्यो सफा गर्नु त्यो पनि तयारी। यसो गऱ्यो भनेदेखि प्रिय हो, हामीले हाम्रो सेवकाई माथि बढ्ने रहेछ। सानोतिनो कुरामा त छ नि त आशिष त। यसले हामीलाई तल कि हाम्रो झुक्नको लागि जति हामी तयारी हुन्छौँ त्यति प्रभुले हामीलाई माथि उचाल्नुहुन्छ क्या। मैले मेरो जीवनमा अनुभव गरेको कुरा हो। जति मेहनती बन्छौँ त्यति हाम्रो सेवकाई फस्टाउँदै जान्छ। कि प्रभुका वचनका रहस्यहरू त यस्ता सानातिना कुराहरूमा लुकेर रहेका हुन्छन्। त्यो कामहरू गर्दाखेरि, त्यो कुराहरूमा हात लगाउँदाखेरि प्रभुका वचनका रहस्यहरू फुटेर निस्किन्छन्, त्यहाँ भेदहरू निस्किन्छन्, प्रकाशहरू त्यहाँबाट आउँछ। यस्तो कुरा हो। यस कारण हामी मेहनती बन्नुपर्छ। लोभले सेवकाई गर्नु हुँदैन हामीले, न त रुपियाँ पैसाको लोभले, न त अघि मैले यो यसरी प्रभुको सेवा गरेँ भने अघि यसले मेरो आवश्यकता पुरा गरिदेला भन्ने लोभले, अघि यसले मलाई यसरी अहिले म सानो सेवकाई गर्दैछु भोलि मलाई ठुल्ठुलो भार देला भन्ने लोभले, कुनै पनि लोभले हामीले प्रभुको सेवकाई गर्नु हुँदैन। बिना स्वार्थ, अघि निस्वार्थ भावले, निस्वार्थ भावले हामीले प्रभुको सेवकाई गर्नुपर्ने हुन्छ प्रिय। यस कारण यो कुरा अब 35 पदलाई पढेर हामी सक्छौँ ल। 35 पद।
यसरी नै मेहनत गरी गरिकन तपाईहरूले कमजोरहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईहरूलाई सबै कुराहरू देखाइदिएको छु।
अनि प्रभु येशूका वचनहरूलाई सम्झना गर्नुपर्छ जो उहाँ आफैले भन्नुभयो, लिनुभन्दा दिनु झन् धन्य हो।
यस कारणले गर्दा मेहनत गरी गरिकन कमजोरलाई सहायता गर्नुपर्छ, लिनुभन्दा दिनु धन्य हो। यस कारणले गर्दा हामीले यसरी यो मन राखेर प्रभुको सेवा गऱ्यो भने हाम्रो मण्डलीको उन्नति हुँदै जान्छ, प्रगति हुँदै जान्छ। र हामीले यसरी गर्न सकेनौँ भनेदेखि चाहिँ हाम्रा मण्डलीहरू जेलीकान्टे भएर रहन्छ। यस कारण प्रभुले हामीलाई सहायता गरून्, यसरी हामीलाई मेहनती बन्नको लागि र यसै अनुसार प्रभुको सेवा गर्दै जानको लागि सहायता गरेको हामी यति नै राख्छौँ। अब यसरी हामी अगाडि प्रार्थनामा जान्छौँ। हामी थोरै छौँ, यसरी एउटा रीति पुर्याउने मात्रै प्रार्थना चाहिँ हाम्रो हुँदैन, हुनु हुँदैन भन्छु म चाहिँ है। कतिपय जग्गामा कतिपय भन्छन् छोटो छोटो प्रार्थना गर्ने, आफ्नो मण्डलीको लागि आफै प्रार्थना गर्ने, सकियो। त्यसो भन्दा घरमै प्रार्थना गर्दा पनि भइहाल्यो नि त। 100जना 150जना छ भनेदेखि आफ्नो आफ्नो कुरा हो। 10-15जना भेला भएको हुन्छ, आफ्नो विषयमा गर्ने, छोटो गर्ने, जाने, यतिको लागि मात्रै भेला हुनु भने किन भेला हुनु र भन्छु म चाहिँ। तपाईँहरूको के विचार छ तपाईँहरू आफै जान्नुहोस्, तर मेरो विचार चाहिँ यही हो। यो चाहिँ रीति पुरा गर्ने सेवकाई चाहिँ कुनै पनि हुनु हुँदैन। यसले गर्दाखेरि यसो भन्दै मतलब फेरि एउटाले एक घन्टा चाहिँ लानु चाहिँ हुँदैन, हामीले समझ पनि लाउनु पऱ्यो होइन। बोझसहित हामीले जे विषयमा प्रार्थना गर्छौँ बोझसहित हामीले प्रार्थना गर्नु पऱ्यो है कि। र उपवाससहित प्रार्थना हो, हामी पश्चाताप गर्दै प्रार्थना गर्छौँ। हामी सबै वचन दिनेहरू छौँ, प्रायः हामीले सिकाइराख्नु पर्दैन। प्रार्थनाको विषयहरू मुख्य केही छन् भने तपाईँहरूको भन्नुहोस्, म एउटा चाहिँ भनिदिइहाल्छु। लबानोनको लागि चिठीहरू पनि तपाईँले पाउनुभयो। लबानोन सेवाहरूको लागि जमिनको लागि प्रार्थना भइरहेको थियो। एउटा जमिन पाइएको छ, लगभग कति आनाको अङ्कल? 8 आना,
ए 6-7 आना।
6-7 आनाको जमिन छ। अब सानो मण्डलीहरू हो, हामीले थाहा भइरहेको मण्डलीहरू हो।
त्यो पनि त्यो जग्गाधनीसँग कुरा गरेको, उहाँले अब यति ल्याउनु बहिनी 10,000 त के भन्दा के कम भनेको छ।
10,000 कि 10 लाख हजारले पाए त हुन्थ्यो होला, 10 लाख
ए 10 लाख 10,000 भनेको छ हजुर। 10 लाख के कम भन्यो त अब यस्तो यस्तो कुरा हुन्छ। अनि फेरि के खबर पनि गरेको छैन।
हजुर
अनि फेरि बाटो खोलेर दिन्छु म भन्ने कुरा पनि छ। अनि हाम्रो चर्चकोले चाहिँ बाटो हुनुपर्छ भन्ने कुरा छ। अब बाटो खोलेर मात्रै त्यो हाम्रो त बाटो आफ्नो जग्गाबाट खोल्ने हो भने त फेरि साह्रो हुन्छ, सबै जान्छ भन्ने कुराहरू पनि छ। अनि यस्तो यस्तो भइरहेको छ कि कुरा चाहिँ। अनि राम्रो छ जग्गा चाहिँ, यस्तै यहाँको जस्तै लाग्यो होइन, यस्तो एकदम सुरक्षा, हल्लाहरू नहुने राम्रो हेरेको छ। प्रार्थना गरिदिनुहोस्।
हुन्छ, हामी सुनिहाल्यौँ।
अब
अब त्यहाँको लागि प्रार्थना गरिदिउँ। अब सानो मण्डली छ, प्रार्थनाले मात्रै पनि हुँदैन, कोही आफूलाई पनि पर्छ, उहाँहरूलाई जे परिरहेछ अहिले अरू मण्डलीलाई पनि पर्छ नि त।
अब।
अब हामीले अहिले सहायता गऱ्यो भनेदेखि उनीहरूले पनि फलानु मण्डलीले हामीलाई पनि सहायता गरेका थियो है भन्ने सम्झिन्छ र हामीलाई पर्दा सहायता गर्छ। धेरै होस् थोरै होस्, हामीले यस प्रकारले एकअर्कालाई सहायता गर्नु व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ, माण्डलिक रूपमा पनि गर्न सकिन्छ कि। यस प्रकारले हामीले यो मन राख्नुपर्छ, एकअर्कालाई सहायता गर्ने मन। अघि हामीले कुरा लिनुभन्दा दिनु झन् धन्यको हो। यस कारणले गर्दा हामीले मुठी पनि खोल्ने सेवा हामीले गर्नुपर्छ। हामी लबानोनको लागि यसरी भौतिक सहायताहरू पनि हामीले आर्थिक सहायताहरू पनि पुर्याउनुपर्छ, प्रार्थना पनि गरिदिनुपर्छ लबानोनको लागि। अरू तपाईँहरूको मुख्य विषयहरू छन् भने हामी राखौँ प्रार्थनाको लागि। कसै के छ?
अनि सार्डिसको लागि नि प्रार्थना गरिदिनुहोस्। अब त्यहाँ सबैजना अब भनौँ न सबैजना मिलेर सेवा गरौँ। अब हामीलाई चाहिँ अस्ति कनानमा बोलाएर प्रार्थना गरिदिनु भयो, भुजी जानु भन्नुभएको छ। भुजी प्रीति विगतको लागि अनि कहिले जानुपर्छ प्रार्थना गरिदिनुहोस्।
ए उता बोजू प्रीतितिर छ। ठिक छ, हामी भाइको लागि परिवारको लागि प्रार्थना गरिदिउँ। भाइ सामुएलको परिवारको लागि कनानबाट उहाँलाई भनेको रहेछ कि बोजू प्रीतिमा रहेर सेवा गर्नु भनिकन कहिले जानुपर्छ प्रार्थना गरिदिउँ। बडो आवश्यक ठाउँ छ त्यहाँनिर। अघि बोजूमा गतसँग जाँदाखेरि बिचरा दिदीभाइहरू थिए, बोजूला छन् फेरि, तर दाजुभाइहरू भार उठाउने धरी पनि छैन। अब ठिकै छ, प्रभुको इच्छा यस्तै भने प्रभुको इच्छा बुझ्नु, हामी प्रार्थना गरिदिउँ उहाँहरूको लागि।
अनि त्यो गुप्तेश्वर भन्ने भुजीबाट माथि 1 घन्टा हिँड्नुपर्छ। त्यो हाम्रो सरला आन्टीको गाउँ अथवा अङ्कलको तपाईँ थाहा छैन।
उनीहरू त्यहाँ आएर सेवा गर्न सक्छन् होइन?
त्यहाँ पनि गर्नु सक्नुहुन्छ।
बोजू नसके पनि त्यो सरला आन्टीको नन्द र अङ्कलहरू आउन सक्नुहुन्छ।
आमा।
तल फुलमाया बोजू पनि हुनुहुँदो रहेछ, त्यसो भए राम्रो हुन्छ। हुन्छ, हामी भाइ सामुएलको परिवारको लागि पनि प्रार्थना गरेँ, तपाईँले सुनिहाल्नुभयो है। सबैजना त्यहाँ मिलेर एकतामा सेवा गरून्। अनि भाइ परिवारहरू आफ्नो भुजीकृति कार्य प्रभुको सेवकाई गर्नुपर्छ सायद है। उहाँ प्रभुले ठिक प्रकारको अगुवाई गर्नु गरेका हुन् है।
आशिषले ग्रहण गरेको छ त्यो सब।
त्यहाँ एकजनाले ग्रहण पनि गरेको छ अस्ति हामी जाँदाखेरि भुजी यता भुजीमा। अरू
कलसीमा सेवा सुरु भएको 23 वर्ष पुरा भएछ र बुवाले चाहिँ 25 वर्षको धन्यवादी सेवाको लागि तयारी गर्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर
त्यसको लागि पनि तयारी गर्नुको निम्ति।
हुन्छ, सुनिहाल्नुभयो। कलसीमा सेवकाई भएको 23 वर्ष पुरा भयो। अब 25औँ वर्षको धन्यवादी सेवा गर्ने इच्छा गर्नुभएको छ मण्डलीले। यसको लागि हामी प्रार्थना गरिदिउँ, तयारी पनि गर्नुपर्छ। सानो मण्डली छ, हामी प्रार्थना पनि गरौँ। अनि यस विषयमा हामी सरसहायता गर्नको लागि पनि हामी तयारी हुनुपर्छ हामीहरू पनि। अरू
यो विशालको लागि नि प्रार्थना गर्ने त्यो कार्डहरू अलिक पाउँदैन त्यहाँ है।
हजुर,
कार्ड क्या कार्ड पोल्यान्डमा यो हजुर छोरा कान्छा
ए तपाईँको छोरा, ए
विशाल हो।
उहाँको छोरा विशाल हाम्रो भाइ पोल्यान्डमा छ, त्यहाँको कार्ड बनिनको लागि सहायता गरेका हुन् भनिकन प्रार्थना गरिदिनुहोस् अरे।
हजुर
एबेनेजरमा स्पेसल सेवा, एक दिने सेवा राख्नुपर्छ भन्ने प्रार्थना भइरहेको छ, प्रार्थना गरिदिनु।
हुन्छ,
पहिला पनि गरिएको थियो वर्षको एकचोटि एक दिने सेवा।
ए सबै शिशु मन्दिरमा बनाउँदै,
शिशु सबै मन्दिर बनाउने भनेर
शिशु मन्दिर मात्रै कि बाहिर
शिशु मन्दिरमा चाहिँ थियो पहिला त, अहिले अब के हो सल्लाह गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ।
सुन्नुभयो? एबेनेजरमा एक दिने स्पेसल सेवा गर्ने भनेर उहाँले बोझ राख्नुभएको छ, प्रार्थना गरिरहनु भएको छ। राम्रो कुरा हो यो कुरा, यसको लागि हामी प्रार्थना गरिदिउँ कहिले कसरी गर्नुपर्छ भन्ने सम्बन्धमा है। अर्को
त्यो बिगोको लागि त्यो नानीको लागि प्रार्थना गरेको चाहिँ
कस्तो छ अहिले त्यो बिगोको नानी सुशीला?
हिजोपट्टि आएको यतापट्टि नि चिलचिलाउँछ अरे। अन्त
अहिले घरमै छन्?
अहिले घरै छ, देख्न त देख्छ, चिलाउने चाहिँ चिलाउने।
घरमै छ, घरमै छ। चिलाउँछ अरे, अलि रातो भयो हिजो आएको कि सेवामा त दिन डेली आउँछ।
हजुर। अरू अरू
हाम्रो थलीमा जवान सेवा भइराखेको छ, त्यहाँ त्यो जवान छोराछोरीहरू अनुशासित भएर सेवा हुन अनि कुनै अप्रिय घटनाहरू नघटुन् भनिकन हामीले बोझ प्रार्थना गर्छौँ।
सुनिहाल्नुभयो थलीको विषय।
त्यो एकजना के अरे दाता के भन्छ त्यो अनिता भन्ने बहिनी क्यान्सर अस्पतालमा हुनुहुन्छ, उहाँ साह्रो समस्या छ, आर्थिक समस्या धेरै छ।
अरू? हजुर, कहाँको अङ्कल?
अनि अनिता के पो भन्छ, के अरे नाम भाइ साइमन? अनिता के बरन कि के भन्छ, क्यान्सरको पहिला भएको थियो, अहिले चाहिँ टिममा क्यान्सर एबेनेजरमा सेवा आउँछ कि तर ऊ चाहिँ उता बेलबारीको है, बेलबारी
कुन ठाउँको हो? ए कुन ठाउँको? एबेनेजरकै? ए बिर्तामोड।
बिर्तामोड हो।
त्यो काले भाइको आमा होइन?
सुमन सुमन हो, प्रार्थना गरिदिनु।
प्रार्थना गरिदिउँ। अनिता भन्ने रहेछ, क्यान्सर हस्पिटलमा उपचार गराइराख्नु भएको छ, आर्थिक आवश्यकता पनि छ, प्रार्थना गरिदिउँ। प्रभुले उनीहरूको आवश्यकता पुरा गरेका हुन्। अरू कसै केही छ?
अरू म पनि एउटा प्रश्न राख्छु।
हजुर भन्नुहोस्।
अब मेरो छोरी पनि अब पढाइमा अलिक राम्रो भएको कारणले खर्च पनि बढ्यो, अलिक बढी भएको छ।
हजुर
सानो दुईवटा छोरी त अब अलिकति अब अलिकति राम्रो पढाइ पनि नभएको कारणले यसो केही विदेश जानु पनि सकेन। अब यो कान्छीले चाहिँ अब 12 12 पास गरेर उसले आइएल्स गरिसकेर पनि अब अलि नम्बर राम्रो आएको भएर अनि र प्रार्थना गरेर अब यो अस्ट्रेलियाको लागि ट्राई गर्दाखेरि अन्त आइएल्स पनि पास भयो, राम्रै नम्बर भयो। अब खर्च पनि अलिक बढेको छ उसको लागि। अब हामीले अब नेपालमा जागीरदार केही नउठ्ने भएको हुँदा अनि
हुन्छ, प्रार्थना गरिदिउँ। बुझ्यौँ तपाईँ कुरा। अरू केही छ माण्डलिक विषयहरू भन्नुहोस्।
सुकुटको अब सन्डे स्कुलको नानीहरूको निम्ति चाहिँ अनि हामीले फेरि नानीहरूको बाजा गाजा सिकाउनको निम्ति अनि यो शुक्रबार चाहिँ हामीले समय तोकेको छैन। हामी अब कुन देखि हामीले प्रार्थना गरि नै रहेका छौँ। अनि फेरि कहिलेदेखि सुरु गर्ने भन्ने चाहिँ भइरहेछ होइन।
हजुर
अनि हाम्रो फुल क्याम्प यही नै राख्ने हामीले खोजिरहेका छौँ। अनि कनानमा हामीले भनि पनि रहेको छौँ बारम्बार है। अनि अस्ति दाजुले पनि भन्नुभयो होला, त्यसको निम्ति पनि प्रार्थना गरिदिनुहोस्।
हुन्छ, सुनिहाल्नु भयो त्यो विषयमा।
आकृति मेरो छोरीको नाम छ आकृतिको लागि, कान्छी आइएल्स पास भयो।
हजुर,
अब यो सबै डकुमेन्ट मेरो मिलेको छ। अब अलिकति खर्च पर्चले अलिक रोकिएको छु म, त्यस कारण डकुमेन्ट प्रब्लम छ।
हुन्छ। ल, अरू कसै केही छ?
बनेपामा सेवाघर पूर्ण सम्पन्न भएको छैन आर्थिक समस्याले गर्दा, त्यसको लागि पनि
हुन्छ, बनेपा बेरियाको लागि प्रार्थना गरिदिउँ। सेवाघर कम्प्लिट हुन सकेको छैन। प्रभुले सबै आवश्यकताहरू पुरा गरौँ।
जवानहरूको लागि पनि विशेष गरी चाहिँ एकदम पछाडि हटिरहेको अवस्थामा छ, अगाडि बढ्दैन, त्यसको लागि पनि त्यो रोकिरहेछ दाइ अहिले।
अहिले एक दिन हुन छोड्यो है, राम्रो हुँदै थियो त्यो सेवा, राम्रो हुँदै थियो भाइहरूले, त्यसलाई कन्टिन्यू गर्नुपर्छ।
त्यसको लागि कन्टिन्यू गर्नको लागि पनि सबैसँग एकतामा रहेर।
त्यो जग्गा पनि बिक्रीमा राखेको छ भन्दै
ए धेरै भइसक्यो।
ए
खटारमा जमिन छ अनि त्यो बिक्री गरेर उता सेवाघरमा बनाउने भनेर अङ्कलले पहिलेदेखि नै भन्नुभएको, अहिलेसम्म त्यो हुन सकेको छैन। जग्गा बिक्रीको लागि पनि प्रार्थना गरिदिउँ है बनेपाको हाम्रो डेभिड अङ्कल। ल, अरू?
यहाँको चाहिँ अब विशेष गरी जवानहरू बढिरहेका भाइ बहिनीहरू प्रभुमा डोराइन सकुन् भनेर अलिक पछि पछि पर्छन् कि गाउने बजाउन यताउता हरेक कुरामा पनि प्रार्थना सेवा गर्नु, साथसाथै एउटा घर बनाउने कुराहरू पनि प्रार्थना गरिरहेछ।
हुन्छ।
रोगी बिरामी छ अहिले, त्यो मिरा आमाको छोरा एल्सन चाहिँ एक्सिडेन्ट भएर
ए
ऊ चाहिँ अहिले जेलमै छ भनौँ, हिरासतमा छ।
ए
अब चाँडै सबै कुरा मिल्न सकोस्।
सुनिहाल्नुभयो। यहाँ एउटा गेस्ट रुम पनि बन्नको लागि यहाँ प्रार्थना गरिरहनु भएको छ। पाहुना घरहरू किचनहरूको आवश्यकता छ, प्रार्थना गरिदिउँ। अरू सुनिहाल्नु, राजले भनिहाल्नु है। अरू केही छ? कनानमा चाहिँ हाम्रो सुशीला भुजेल दिदी, जसको लागि तपाईँले प्रार्थना गरिरहनु भएको थियो, दिदीको धेरै गाह्रो अवस्था छ, प्रार्थना गरिदिनु होला। सुशीला भुजेल उहाँ क्यान्सरको बिमारी हो, धेरै उपचार पनि गर्नु भेलोर गएर पनि, तर पनि अब राम्रो नतिजा छैन, त्यसले धेरै गाह्रो अवस्थामा हुनुहुन्छ। प्रार्थना गरिदिनु सुशीला भुजेलको लागि। अनि हाम्रो मानकाजी अङ्कलको मिसेस, उहाँको नाम सलोमी हो, सलोमी जोशी, उहाँको लागि प्रार्थना गरिदिउँ। रेशमा आन्टीको लागि पनि उहाँहरू क्यान्सर पेसेन्ट हो, प्रार्थना गरिदिउँ। सेवाघरमा दुईजना भाइहरू, जवान जवान भाइहरू जो चाहिँ किडनी डायलिसिस गराउँदैछन्, एउटा 36-37 वर्षको उता सल्यान टारतिरको, एउटा 25 वर्षको भाइ यता तल बिर्तामा के अरे झापा एनटिओको जवान भाइहरू, उनीहरूको किडनी फेल भएको कारणले गर्दा डायलिसिस गराउँदैछन्, ट्रान्सप्लान्टको लागि प्रक्रिया पनि गरिराखेका छन्, प्रार्थना गरिदिउँ। एउटाको नाम चाहिँ बखत हो, एउटाको नाम चाहिँ राज, दुईजना। अरू छँदैछन्। ग्रेभयार्डको जमिनको लागि तपाईँले प्रार्थना गरिरहनु भन्नुभएको छ। अब त्यसमा सहजतापूर्वक गर्न पाइयो, सबै कुरा मिलोस् भनिकन। अब अरू विषयहरू छँदैछन्, आत्मिक उन्नतिको लागि हामीले गर्दै जानुपर्छ। अरू केही छ? ल, छैन भने हामी प्रार्थनामा जाउँ। सक्यौँ।